सबैलाई गुड इभिनिङ साथीहरू। अलिकति सङ्ख्या चाहिँ कमै छ अहिले पनि, अलिक बढी भयो जस्तो लाग्छ। आउन ढिला गरिराख्नु भएको छ। 7:34 गयो, मैले के गरौँ है? 24 जना, 23 जना। ल बिस्तारै सुरुवात गर्दै गर्नु पर्ला। 35 पनि भइसक्यो। ल welcome again. अनि आज हामी फेरि कमब्याक गऱ्यौँ यो फर्स्ट पेपरको दोस्रो खण्डमा थिएँ म, हामी त्यो पढिरहेका थियौँ, मेरो तर्फबाट त्यो क्लास भइरहेको थियो। त्यसमा अब आज 2.5मा राजनीति र प्रशासन बीचको अन्तर सम्बन्ध भन्ने टपिक रहेको छ। त्यो 2.3 र 2.4 मैले छोडिरहेको छु। अब यो एउटा टपिक चाहिँ कस्तो भने निजामती सेवाका विविध पक्ष भन्ने छ कि, सायद 2.4 जस्तो लाग्छ। निजामती सेवाको विविध पक्ष भनिसकेपछि के हुन्छ भने भर्ना, सरुवा, बढुवा, तलब, सुविधा, अवकाश, यो त्यो रिक्रुटमेन्ट टु रिटायरमेन्टसम्मको कुराहरू पर्छ क्या त्यसभित्र। अब यो सङ्घीय निजामती सेवा ऐन आउँछ कि भनेर पर्ख्या हो त्यसमा चाहिँ खासमा, किनकि केही कुराहरू चेन्ज आउँछ। चेन्ज भन्ने बित्तिकै अब मैले अहिले फेरि पुरानै ऐनको यहाँ भट्याएर पनि काम छैन, अलिकति मैले त्यो अनुसार अपडेट गर्नुपर्छ। त्यसले गर्दाखेरि अब ऐन आएदेखि अनि बल्ल त्यो विषय पढ्न हुन्थ्यो, किनकि अब पछि तपाईँहरूले एक्जाम दिने बेलासम्ममा त ऐन आउला, फेरि त्यो नयाँ कुरा पढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई अहिले मेरो विचारमा पोस्टपोन नै गरौँ विविध पक्षमा, किनकि भर्नाका पनि त्यहाँ अलिकति फरक छ। सैद्धान्तिक कुराहरू त उस्तै हो, तर अब नेपालको प्र्याक्टिस के छ त भन्ने चाहिँ फरक हुन्छ कि, त्यसले गर्दाखेरि यसलाई बाँकी नै राख्नुपर्ने। बढुवाको सरुवाको पनि प्रोभिजनहरूमा अलिकति चेन्ज छ, त्यसले गर्दाखेरि र समग्र फेरि अब तीन तहको अन्तर सम्बन्धको कुरा पनि पढ्नु पऱ्यो नि त्यहाँ त, विविध पक्ष भनिसकेपछि प्रदेश स्थानीय तहको लागि मापदण्डको कुराहरू छ। त्यस कारणले हामी त्यसलाई चाहिँ पोस्टपोन गर्न खोजेको पहिलो कुरा। दोस्रो, अब निजामती सेवाको भविष्यको स्वरूप, future structure of civil service भन्ने टपिक छ। त्यो चाहिँ के थियो भने यो उपसचिवको कोर्स बनेको आज होइन, यो कोर्स चाहिँ मलाई लाग्छ मैले उपसचिवको एक्जाम दिँदाखेरि पनि त्यो कोर्स थियो, 2058 सालमा पनि त्यो कोर्स थियो कि, अनि त्यो पहिला सहसचिवमा पनि थियो त्यो। अनि त्यसले गर्दाखेरि त्यसले भविष्यको स्वरूप भनेको नै अहिलेको सङ्घीय ढाँचाको निजामती सेवा भने हो कि भविष्यको स्वरूप चाहिँ वास्तवमा त्यतिखेरको। अब पछि यो कोर्स चेन्ज हुँदाखेरि पनि त्यो टपिक बस्यो 71-72 सालतिर। त्यो बेलामा चाहिँ नि यो फेडरलिजमलाई एड्रेस गर्न खोजेको, भविष्यको स्वरूप कस्तो हुन्छ भनेर। अब त्यो त हामी त्यो स्तरमा त प्रवेश गरि नै सक्यौँ त्यो स्टेजमा। अबको भविष्यको स्वरूप के होला भन्दाखेरि चाहिँ स्ट्रक्चरल, म्यानेजरियल केही रिफर्मका कुराहरू छन्, new innovative innovation, service delivery सिस्टमहरूमा। तर अब यसलाई त्यही निजामती सेवाको विविध पक्षहरूको पढ्दाखेरि त्योभन्दा नेक्स्टमा त्यसलाई पढौँला, किनकि अब त्यसको बारेमा पनि एकचोटि रिभ्यू गर्न जरुरी छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई दिन्छु, तर भविष्यको स्वरूपको पनि अलिकति मसँग छ प्रेजेन्टेसन, तर तपाईँहरूको एक्जामभन्दा अगाडि अथवा अबको 1-1.5 महिनामा त्यसलाई अलिकति त्यो विचार गरेर गर्नुपर्ने हुन्छ, किनकि भविष्यको स्वरूप भन्ने बित्तिकै अहिले अब निजामती सेवामा कतिको कुराहरू आउँछ, त्योभन्दा पछाडिको स्वरूपलाई हामीले हेर्नुपर्ने हुन्छ, त्यसको आइडिया म दिउँला। त्यस कारणले त्यसलाई अहिले मैले दुईवटा टपिक्सलाई पोस्टपोन गरेर अनि यो 2.5मा गएको। राजनीति र प्रशासन बीचको अन्तर सम्बन्धमा जाउँ। कतिजना आउनुभयो ल, साथीहरू आउनुभएछ टन्नै। ल यो कुरा गर्दा गर्दै सबभन्दा पहिला त अब राज्यको नीतिगत मार्गदर्शन गर्ने, शासन सञ्चालनमा नेतृत्वदायी भूमिका भएको सङ्गठित क्रियाकलाप हो राजनीति। अलिकति हामी राजनीतिको बारेमा थोरै कुरा गर्छौँ, किनकि पोलिटिक्स जहिले पनि एपेक्समा रहन्छ, टपमा रहन्छ, उनी राज्यको भिजन मेकर हो वास्तवमा। यो जनप्रतिनिधित्वमूलक हुन्छ, पिपुलको रिप्रेजेन्टेसन गरेको हुन्छ, निर्वाचनमा भाग लिन्छ, सरकारमा पुग्छ। समान आकाङ्क्षा विचारधारामा आबद्ध राजनीतिप्रति प्रतिबद्ध मानिसहरू राजनीतिक दल खोल्छन् होइन। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले पनि त्यही भन्छ, समान आकाङ्क्षा विचारधारामा आबद्ध राजनीतिप्रति प्रतिबद्ध मानिसहरू राजनीतिक दल खोल्छन्। यस्तो दलले राज्यको विभिन्न एकाइमा रहेर शासन गर्छ। प्रशासन राज्य सञ्चालनको सहयोगी संयन्त्र हो, एउटा चाहिँ सपोर्टिभ मेकानिजमको रूपमा रहन्छ एडमिनिस्ट्रेसन।
यो निष्पक्ष तटस्थ संस्था हो जुन गुणतन्त्र मेरिटोक्रेसी योग्यता प्रणालीमा आधारित हुन्छ। प्रशासनले सामान्यतः नीति योजना बजेटको कार्यान्वयन गर्छ, सरकारको सारथी सहयोगीको रूपमा तथा कार्यकारी भूमिका रहेछ। एक्जिक्युटिभ पावर पनि यसले चाहिँ टु सम एक्सटेन्ट यसले चाहिँ युज गरिरहेको हुन्छ। यसलाई स्थायी सरकार पर्मानेन्ट गभर्मेन्ट भनिन्छ। अब यो प्रशासनलाई पर्मानेन्ट गभर्मेन्ट किन भन्ने भन्दाखेरि पहिलो कुरा चाहिँ यसले जनतामा अनुमोदन हुन गइराख्नु पर्दैन। एभ्री 5 इयर्समा या 4 इयर्समा चाहिँ नि पोलिटिक्सले जस्तो जनतामा बाट रेटिफाइड भइराख्नु पर्दैन। अर्को कुरा चाहिँ उसको कुनै विचारधारा हुँदैन र विचारधाराको टेस्ट गर्नु पनि पर्दैन, होइन? जनतामा गएर विचारधाराकै टेस्ट गर्नु पनि पर्दैन। त्यस कारणले गर्दाखेरि एउटा कन्टिन्युएसन हुन्छ यसको। जस्तो कि कहिलेकाहीँ सरकार चाहिँ नि एउटा पोलिटिकल भ्याकम पनि भइदिन्छ कि, जस्तो हाम्रो 2069-70 सालमा पोलिटिकल भ्याकम भइदियो, त प्रशासनमा चाहिँ त्यो भ्याकम हुँदैन। अब म रिटायर भएँ भने मेरो ठाउँमा अर्को आउँछ, अर्कोको ठाउँमा फेरि अर्को आउँछ, कन्टिन्यू प्रोसेस भइरहेको हुन्छ र प्रमोसन भएर अफिसर उपसचिवमा जान्छ, अफिसरलाई चाहिँ नि अर्कोले नासुले चाहिँ नि रिप्लेस गर्छ। त्यस कारणले यो कन्टिन्यू प्रोसेस हो। त्यसैले यो पर्मानेन्ट गभर्मेन्ट भने हो, किनकि राजनीति जस्तो प्रशासनले आवधिक रूपमा निर्वाचन भइरहनु पर्दैन र त्यो हायरार्किकल सिस्टम हुन्छ यसभित्र। अनि हायरार्कीको माथिल्लो रिटायर भयो भने तल्लोबाट चाहिँ त्यसलाई त्यो ठाउँलाई फुलफिल गर्छ कि, अनि कहिल्यै इन्ड हुँदैन। अब पोलिटिक्समा चाहिँ के हो भने एभ्री 5 इयर्स पिरियडिक इलेक्सन जानुपर्छ। हिजोका सबै हटेर सबै नयाँ पनि आउन सक्छन्, अथवा हिजोका उत्तराधिकारी होइनन् तिनीहरू, नयाँ हुन्। त्यस कारणले यो फरक विषय भयो। त्यो इलेक्टेड बडी भयो र प्रशासन भन्ने बित्तिकै सेलेक्टेड बडी हो, त्यो मेरिटको सिस्टमबाट आइरहेको हुन्छ। अब हाम्रो टपिकमा भएको राजनीति प्रशासनिक सम्बन्धको कुरा गर्दाखेरि अलिकति सैद्धान्तिक कुराहरूमा हामी जानुपर्छ। राजनीति र प्रशासन बिचको सम्बन्ध कस्तो हुन्छ त भन्ने कुरा अलिकति हामी चाहिँ प्रिन्सिपलमा जानुपर्ने हुन्छ। यसलाई तिनवटा पार्टबाट हामीले चाहिँ हेर्छौँ। एउटा चाहिँ सिद्धान्तको समीक्षा, प्रिन्सिपल रिभ्यू गर्ने, सिद्धान्तको प्रिन्सिपल रिभ्यूको माध्यमबाट चाहिँ हेरौँ दुईटालाई कस्तो छ भन्ने कुरा। जुन एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टका प्रिन्सिपलहरू हुन् तिनले के भन्छन् त राजनीति र प्रशासन बिचको सम्बन्धको बारेमा? प्रशासनीय व्यवस्थापनका सिद्धान्तहरूले राजनीति र प्रशासन बिचको सम्बन्धको बारेमा के भन्छन्, त्यसको प्रिन्सिपल रिभ्यू एउटा गर्न जरुरी छ। जस्तो कि राजनीति र प्रशासन बिचको सम्बन्धको विषयमा पहिलोपटक सन् 1887मा वुड्रो विल्सनले स्पष्ट दृष्टिकोण प्रस्तुत गरे। वुड्रो विल्सन चाहिँ पछि अमेरिकाको राष्ट्रपति पनि हुनुभयो र एक किसिमले हेर्ने हो भनेदेखि सार्वजनिक प्रशासनको चाहिँ नि उहाँ पायोनियरै हो र एक किसिमले हेर्ने हो भने सार्वजनिक प्रशासनलाई छुट्टै स्टडी गराउने महत्त्वपूर्ण then पनि वुड्रो विल्सनको रहेको छ। स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन नामक उहाँले निबन्ध लेख्नुभयो, जसले चाहिँ नि राजनीति र प्रशासन बिचको विषयमा फरक छ भन्ने कुरा औल्याइयो, अथवा जसलाई dichotomy between politics and administration भनिएको छ। राजनीति र प्रशासन बिचको डाइकोटोमी अथवा भिन्नता, फरक अथवा फरक रूपले राजनीति र प्रशासनहरू आउँछन्, यिनीहरूको चाहिँ भूमिकै फरक हो, कार्यक्षेत्रै भूमिका हो, फरक हो भन्ने किसिमबाट आयो। त्यो वुड्रो विल्सनले आर्टिकल लेख्नुभन्दा पहिला अथवा त्यो समयमा चाहिँ प्रशासन भनेको राजनीतिकै एउटा अङ्ग हुन्थ्यो र अमेरिकी युनिभर्सिटीहरूमा चाहिँ पोलिटिकल साइन्स डिपार्टमेन्ट अन्तर्गत नै पब्लिक एडमिनिस्ट्रेसनको पनि पढाइ हुन्थ्यो अरे। त्यस कारणले त्यो पोलिटिक्सको अङ्ग हो भनेर भनिएको थियो। वुड्रो विल्सनको यो आर्टिकलले चाहिँ नि डाइकोटोमीको कुरा गर्यो। Dichotomy between politics and administration फरक कुरा हो, फरक फरक हो, भिन्न चरित्र हो भन्ने चाहिँ उहाँले आर्टिकल लेख्नुभयो। राजनीतिले नीति निर्माण गर्ने र प्रशासनले त्यसको कारण गर्ने हो। एउटा चाहिँ नीति निर्माता हो पोलिटिक्स भन्ने बित्तिकै, प्रशासन चाहिँ त्यसको एक्जिक्युसन गर्ने मेकानिजम हो। यी फरक विधा हुन्, डिफ्रेन्ट डिसिप्लिन हुन् भन्ने धारणा वुड्रो विल्सनको रह्यो। त्यसरी उनकै फलोवर्सको रूपमा रहेका गुडनाओले चाहिँ नि सन् 1900मा गुडनाओले वुड्रो विल्सनकै विचारलाई समर्थन गर्दै प्रशासनको छुट्टै अध्ययन अध्यापन हुनुपर्ने कुरामा जोड। गुडनाओ आफै पनि प्रोफेसर थिए र उनले चाहिँ अमेरिकी युनिभर्सिटीहरूमा यसको छुट्टै अध्ययन हुनुपर्छ, छुट्टै डिपार्टमेन्ट खोल्नुपर्छ भनेर पहल कदमी लिएको र उनलेकै पहल कदमीबाट चाहिँ युनिभर्सिटीहरूमा छुट्टै पब्लिक एडमिनिस्ट्रेसन डिपार्टमेन्टहरू खोलिन थाले। अमेरिकी विश्वविद्यालयमा सार्वजनिक प्रशासनको छुट्टै अध्ययनको सुरुवात पनि भयो। सन् 1926मा व्यवस्थापित एलडी व्हाइटले relationship between politics and administration नामक लेखका माध्यमबाट विल्सनको धारणालाई समर्थन गरे।
एलडी व्हाइटले 1926मा पनि relationship between politics and administration, दुईवटा बिचको सम्बन्ध छ, दुईवटा फरक फरक डिसिप्लिन हो, फरक कार्यक्षेत्र छ, फरक भूमिका छ। अनि एउटा चाहिँ इलेक्टेड बडी हो, अर्को सेलेक्टेड बडी हो। त्यसो हुँदाहुँदै पनि राज्यको शासकीय प्रबन्धमा, गभर्नेन्स मेकानिजममा चाहिँ राजनीति र प्रशासन बिचको अन्यान्यश्रित सम्बन्ध रहेको छ, क्लोज रिलेसनसिप रहेको छ भन्ने कुरा यहाँ गरियो। राजनीति र प्रशासन अलग हुन्, आफ्नो काम गर्छन्, यद्यपि राज्य सञ्चालनमा दुवैको भूमिका हुने कुरा चाहिँ एलडी व्हाइटले पनि औल्याए। जस एउटा पहिलो स्कुल अफ थट के देखियो भन्दाखेरि राजनीति र प्रशासन अलग विषय हुन्, तर राज्य सञ्चालनमा दुइटैको सम्बन्ध रहन्छ भन्ने कुरा नै यसबाट आएको देखिन्छ। सन् 1922मा नै प्रकाशित भई 1940को दशकमा चर्चा कमाएको म्याक्स वेबरको ब्युरोक्रेटिक थ्योरीले प्रशासनलाई निरपेक्ष रूपमा व्याख्या गर्यो अनि एब्सोल्युटली व्याख्या गर्यो। म्याक्स वेबरले त प्रशासन चाहिँ नि राजनीतिसँग एकदमै त्यो डिट्याचै हुन्छ, राजनीति गर्दै गर्दैन, प्रशासन भनेको न्युट्रल हुन्छ, एकदमै न्युट्रल हुन्छ, कतै देखिँदैन, कर्मचारी तन्त्र तटस्थ हुन्छ, निष्पक्ष हुन्छ। उनले ब्युरोक्रेसी भने, प्रशासनलाई ब्युरोक्रेसी भने, आजभोलि अब बोलचालको भाषामा ब्युरोक्रेसी भनिन्छ प्रशासनलाई। यद्यपि ब्युरोक्रेसी भनेको एउटा क्यारेक्टर हो, नेचर हो, होइन, कर्मचारीको शासन हो, त्यो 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 क्यारेक्टर हो, तर पनि त्यो अब सिनोनिम्सकै रूपमा रहेको देखिन्छ प्रशासन भन्नु र ब्युरोक्रेसी भन्नु। कर्मचारी तन्त्र तटस्थ र निष्पक्ष हुन्छ, योग्यता प्रणाली गुणतन्त्रमा आधारित हुन्छ, आइडियोलोजी फ्री, कुनै आइडियोलोजी बोक्दैन, कसैको पक्ष विपक्षमा त कुरा गर्दैन, कसैको फर एगेन्स्टमा उसले काम गर्दैन, कुनै राजनीतिक दलमा आबद्ध हुँदैन, तलबको लागि काम गर्छ, pay for work, work for pay, कामकै लागि तलब लिन्छ, तलबको लागि काम गर्छ। यो अवैयक्तिकता, इम्पर्सनालिटी रहन्छ, यो देखिरहँदैन, यो देखिनु पर्दैन। सर्भिस पाए भइहाल्यो नि, सर्भिस कसले दियो भन्ने कुरा नो म्याटर, सर्भिस दिनेको फेस हेरिरहनु पर्दैन भन्ने कुरा त्यतिखेरको कुरामा त्यो भनिएको छ। प्रशासन राजनीतिभन्दा पृथक छ। पोलिटिक्स चाहिँ देखिनुपर्छ, पोलिटिसियन देखिनुपर्छ, तर ब्युरोक्रेट देखिरहनु पर्दैन। अफिसबाट सेवा पाए त भइहाल्यो होइन, सेवा कसले दियो को के मतलब भन्ने जस्तो इम्पर्सनालिटीको कुरा रह्यो। प्रशासन राजनीतिभन्दा पृथक छ भन्ने मान्यता यसभित्र अन्तर्निहित रहेको देखिन्छ। राजनीति पिपुलसँग फेस टु फेस रिलेसन राख्छ, तर ब्युरोक्रेसी त्यस्तो होइन, यसले भित्री रूपमा यसले काम गरिरहेको हुन्छ, बाहिर देखिरहनु पर्दैन भन्ने कुरा गरे। र यो सबभन्दा निष्पक्ष हुन्छ, तटस्थ हुन्छ, कसैको वादमा लाग्दैन, विचारमा लाग्दैन भन्ने कुरा। त्यसपछि 1940को दशकमा बिहेभियरलिजमको सिद्धान्त विकास भयो। व्यवहारवादी सिद्धान्त भनिन्छ नि पब्लिक एडमिनिस्ट्रेसनको या म्यानेजमेन्टको व्यवहारवादी सिद्धान्त, बिहेभियरलिजम। H.A. Simon, Douglas McGregor, Rensis लिङ्कर्टहरूले व्यवहारवादको वकालत गरे, बिहेभियरलिजमको वकालत गरे। सङ्गठनमा बाह्य प्रभावको कुरा गरे। प्रशासन निरपेक्ष हुँदैन, मान्छे दिमागले काम गर्ने हो, यो त न्युट्रल भनेर कतैपट्टि नलाग्ने, कसैको कुरा नसुन्ने त हुँदैन, कुनै विचारधाराबाट प्रभावितै नहुने भन्ने हुँदैन, आफ्नो भ्यालु हुन्छ होइन, कुन कुरो ठिक हो कुन कुरो बेठिक हो त्यो जजमेन्ट गर्ने त्यो क्यापासिटी हुन्छ उसँग, मान्छेसँग। समाजसँग पनि उसको सम्बन्ध हुन्छ, सोसाइटीकै प्रोडक्ट हो कर्मचारी, अनि समाजको बिहेभियर जस्तो छ त्यस्तै रिफ्लेक्सन हुन्छ त ब्युरोक्रेसीमा होइन। नजिकको नातेदार होइन, नाता, छिमेकी, चिनजानको मान्छे भनेर पनि प्रभाव परिरहेको हुन्छ नि, त्यो सोसाइटीको इन्फ्लुएन्स हो, सोसाइटीका इन्फ्लुएन्सहरू हुन्छ। समाजमा शिक्षित छ, सभ्य छ, ब्युरोक्रेसीमा आएका मान्छेहरूको पनि त्यस्तै हुन्छ। यसको अर्थ फेरि समाजलाई डोर्याउने पनि हो, तर समाजका प्रभावहरू रहन्छन् भन्नेहरूले समाजसँग अन्तरसम्बन्ध रहन्छ। यो मेसिन होइन, मान्छे मेसिन होइन, मानिस आफ्नो दिमागले काम गर्छ, उसका प्राथमिकता हुन्छन्, उसका आफ्ना प्राथमिकता हुन्छन्, योजना हुन्छ, सोच हुन्छ भन्ने कुरा उल्लेख गरेको बिहेभियरलिजममा। यसले प्रशासन राजनीतिसँग पनि अन्तरसम्बन्धी हुन सक्ने सङ्केत गरेको देखिन्छ। जस्तो प्रशासनमा राजनीतिले प्रभाव पर्छ भन्ने कुरा गरेको। राजनीतिले, सामाजिक प्रणालीले, आर्थिक प्रणालीले प्रशासनमा असर गर्छ। जस्तो देशको आर्थिक अवस्था राम्रो भयो, सुधार भयो भने तलब बढ्ला नि त कर्मचारी। जहिले पनि अर्थमन्त्रीहरूले बजेट भाषण गर्दाखेरि कर्मचारीको तलब बढाउन इच्छा थियो सरकारलाई, आवश्यक पनि छ, तर बजेटको माथिको चापले गर्दाखेरि चाहिँ बढाउन सकिएन भनिरहेको हुन्छ। भनेपछि त्यो इकोनोमीले, मुलुकको इकोनोमीले त ब्युरोक्रेसीमा इम्प्याक्ट गर्दो रहेछ नि त, त्यो कुरा भनेको छ। र यसको अर्थ के भन्दाखेरि तिमी निरपेक्ष हो, कोही नै राजनीतिरै नलाग, राजनीतिको बारेमा सोच्दै नसोच, बाद एकदमै न्युट्रल हुन सक्दैन है प्रशासन, अलिअलि इन्फ्लुएन्स पर्छ, हुन्छ हुन्छ भन्ने कुरा बिहेभियरलिजमको कुरा हो। सन् 1960मा आएको विकास प्रशासन डेभलपमेन्ट एडमिनिस्ट्रेसनको अवधारणाले राजनीति र प्रशासनबीच विभेद सिर्जना गरेको देखिँदैन। डेभलपमेन्ट एडमिनिस्ट्रेसनले त न राजनीतिको कुरा गरेको छ न ब्युरोक्रेसीको, उसले के भन्यो भने विकास प्रशासन, विकासमा क्रियाशील प्रशासन। त्यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन डिसेन्ट्रलाइजेसनको कुरा गरेको छ। अब पोलिटिकल लिडरसिप हुन्छ त्यसभित्र, डिसेन्ट्रलाइजेसन भन्ने बित्तिकै, अधिकारको प्रयोग भन्ने बित्तिकै त्यहाँ चाहिँ राजनीतिले के गर्न हुने के गर्न हुने, प्रशासनले के गर्न हुने के गर्न हुने भनेर डेभलपमेन्ट एडमिनिस्ट्रेसनले केही पनि भनेको छैन। प्रशासन विकासप्रति प्रतिबद्ध हुनुपर्छ, विकासका क्रियाकलाप सञ्चालन गर्ने नै प्रशासनले हो भनेर भनेको छ। त्यसको अर्थ फेरि विकास सम्बन्धी कुराहरूको चाहिँ पोलिसी डिसिजन त राजनीतिले गर्छ। विकासका कार्यलाई प्रभावकारी बनाउन सहभागिता अभिवृद्धि गर्ने कुरा, विकेन्द्रीकरण, विकास कार्यक्रमको प्रभावकारितामा जोड दिएको छ यसले। योजनाबद्ध विकास, प्लान डेभलपमेन्टमा जोड दियो। प्लान डेभलपमेन्ट भन्ने बित्तिकै त्यहाँ पोलिटिकल इनिसिएटिभ्स त हुन्छ नै। अब त्यसैले विकास राजनीतिक एजेन्डा हो भन्ने कुरालाई एक्सेप्ट गरेको छ कि डेभलपमेन्ट एडमिनिस्ट्रेसनले। विकास भनेको कुरा पोलिटिकल एजेन्डा हो र त्यो पोलिटिकल एजेन्डाको रूपमा रहने विकासको कार्यलाई कार्यान्वयन गर्न, प्रभावकारी बनाउन प्रशासनको योगदान रहन्छ। प्रशासन त्यसमा इङ्गेज हुनुपर्छ, इन्भल्भ हुनुपर्छ भन्ने कुरा। भनेपछि राजनीति र प्रशासन सँगै जाने हो कि डेभलपमेन्टको एक्टिभिटीमा भन्ने सङ्केत डेभलपमेन्ट एडमिनिस्ट्रेसनले गरेको छ। सन् 1970को दशकमा आएको new public administration, NPA, new public administration, सन् 1970को दशकमा आएको न्यू पब्लिक एडमिनिस्ट्रेसन एनपिएले विकासको समतामूलक लाभ, सामाजिक न्याय, कल्याणकारी राज्य प्रणालीका लागि प्रशासनको भूमिका रहनुपर्ने कुरामा जोड दियो। त्यो चाहिँ 1970को न्यू पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ अलिकति समतामूलक, किनभने त्यतिखेर विश्वमा कल्याणकारी राज्य व्यवस्था 1960 पछि आएको थियो, वेलफेयर स्टेटको कुरा थियो, सामाजिक न्याय, कल्याणकारी राज्य प्रणालीका लागि प्रशासनको भूमिका रहनुपर्छ भन्ने कुरो जोड। यसबाट प्रष्ट हुन्छ कि राजनीतिक एजेन्डाहरूको कार्यान्वयन प्रशासनले गरिरहेको हुन्छ। पोलिटिक्समा के भन्दाखेरि हाम्रै पञ्चायती व्यवस्थाले पनि त्यतिखेर चाहिँ नि लोक कल्याणकारी राज्य, वेलफेयर स्टेट भनेको थियो। धेरै देशहरूमा वेलफेयर स्टेटको चाहिँ नि धारणा थियो, त्यो त पोलिटिकल एजेन्डा थियो। त्यही पोलिटिकल एजेन्डालाई क्याच गरेर न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेर नयाँ थट आएको छ 1970मा। त्यही भएर राजनीति र प्रशासन सँगै जान्छन् है। राजनीतिको भिजनलाई, पोलिटिकल भिजनलाई प्रशासनले इम्प्लिमेन्ट गर्ने हो भन्ने कुरा चाहिँ त्यसले देखायो। 1980मा मार्गरेट थ्याचरको उदय पश्चात राजनीति नेतृत्व नै प्रशासनको रूपान्तरणका काम भयो। हेर्नु है, राजनीति नेतृत्व भने किनकि अब त्यो थ्याचरिजम भनेर भन्छ, वास्तवमा न्यू पब्लिक म्यानेजमेन्टको सुरुवातै उहीँदेखि त्यहीँदेखि भयो भन्ने नै हुन्छ। न्यू पब्लिक म्यानेजमेन्टको युगको सुरुवात भएको अथवा प्रशासनिक संरचनालाई सानो बनाउने, प्रशासनले अन्य व्यावसायिक क्षेत्रसँग कोलाबोरेसन गर्ने, साझेदारी गर्ने, सरकार धेरै धेरै क्षेत्रमा इन्भल्भ नहुने, निजी क्षेत्रलाई अनबोर्ड गर्ने भन्ने रह्यो नि। प्रशासन सुधारमा राजनीतिको सक्रियता देखियो होइन। प्रशासन सुधार त एक किसिमले पोलिटिकल एजेन्डै भनिन्छ नि। प्रशासन सुधारमा राजनीतिको सक्रियता देखियो, सरकार भन्नु र प्रशासन भन्नु एउटै बुझ्न थाल्यो, किनकि त्यो cutting the role of government भनेको त्यो प्रशासनको पनि भूमिका कटौती हो। सरकारको कार्यक्षेत्र साँघुरो बनाउने भनेको अर्थ प्रशासनको कार्यक्षेत्र साँघुरो बनाउने भने। अहिले पनि भनिन्छ नि, ट्रम्प प्रशासन, बुस प्रशासन, ओबामा प्रशासन, अमेरिकामा पनि त्यो उनीहरू प्रशासनै भन्छ।
त्यसैले सरकार भन्नु प्रशासन भन्नु एउटै बुझ्न थाल्यो। 1991मा जोन मेजरले सिटिजन चार्टर घोषणा गरे। यो प्रशासनलाई जनमैत्री बनाउने माध्यम थियो है। पोलिटिकल एजेन्डाभन्दा बाहिर जाँदै जाँदैन एडमिनिस्ट्रेसन, र एडमिनिस्ट्रेसनले आफै भिजन बनाएर आफै धारणा बनाएर अगाडि बढ्ने पनि होइन। त्यसले पोलिटिकलसँग एट्याच छ है पोलिटिक्ससँग भनेर भन्यो। 1990को दशकमा नै भएको उदारवादको पुनरुदय, उदारवादी व्यवस्थाको चाहिँ नि फेरि पुनरुदय भयो, फेरि उदय भयो, पुनः उदय भयो। यो 1930मा जुन मिक्स्ड इकोनोमी आयो, त्योभन्दा पहिला त उदारवादी नै थियो नि, फेरि उदारवादीको पुनरुदय भयो। प्रजातान्त्रिकरणको प्रक्रिया, विकेन्द्रीकरण र स्वायत्त शासनको अवधारणाले राजनीति र प्रशासनलाई एकै ठाउँमा ल्याइदियो। सुशासनमा सरकारकै अङ्गको रूपमा प्रशासनलाई राख्यो। सुशासनमा त्यहाँ तिनवटा एक्टर भन्यो, स्टेट, मार्केट, सिभिल सोसाइटी। त्यो स्टेटभित्र राजनीति र प्रशासन दुइटै पर्छ। शासकीय सुधारको लागि कर्मचारी तन्त्रमा सुधारको अपेक्षा गरियो होइन। जब गभर्नेन्स रिफर्मको कुरा आउँछ त्यतिखेर कर्मचारी तन्त्रमा सुधार गर्नुपर्छ भन्ने कुरा आउँछ। यसो भइसकेपछि यो अवधारणाले के भन्यो त, राजनीति र प्रशासन बिचको सम्बन्धको कुरा कसरी गर्यो त भन्दाखेरि अघिल्लो यो तिनवटा कुराहरू हेऱ्यो भने जुन कि अब वुड्रो विल्सनको अवधारणा, त्यसले प्रशासन र राजनीति फरक कुरा हो, राजनीति र प्रशासन एउटै विषय होइन, यो फरक फरक हो, फरक फरक काम हुन्छन् भन्ने किसिमबाट देखाएको छ। अनि त्यसैलाई फलो गर्दै 1900 गुडनारले ल्याएको अवधारणा अनुसार युनिभर्सिटीहरूमा प्रशासनको छुट्टै अध्ययन हुन थालेको देखिन्छ। 1926को एलडी व्हाइटको रिलेसनसिप बिट्विन पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसनले दुईवटा फरक हुन्, दुईटाको जन्म पनि फरक हो। पोलिटिक्स चाहिँ इलेक्टेड हुन्छ, एडमिनिस्ट्रेसन सेलेक्टेड हुन्छ, यी फरक हुन्, तर पनि राज्य सञ्चालन गर्ने सिलसिला दुइटैको रिलेसन रहन्छ भनेर। अनि 1922मै प्रकाशित भएर 1940को दशकमा चर्चाको म्याक्स वेबरको ब्युरोक्रेटिक थ्योरीले चाहिँ प्रशासन एकदम न्युट्रल फोर्स हो, यो राजनीतिसँग एट्याच हुँदै हुँदैन, यो फरक कुरा हो भनेर दियो। र प्रशासनको आइडियोलोजी पनि हुँदैन, विचारधारा केही पनि हुँदैन, उसले देखिनु पनि पर्दैन, यो पोलिटिक्सभन्दा डिफ्रेन्ट क्यारेक्टरको हो भन्ने कुरा गरेको छ। यहाँसम्म हेर्दाखेरि राजनीति र प्रशासन फरक फरक कुरा हो है भनेर भनेको देखिन्छ भने 1940 पछाडि बिस्तारै त्यो बिहेभियरिजमले दुईटालाई जोड्ने काम गरेको छ। धेरै फरक छैन है, कतिपय कुरामा एट्याचमेन्ट हुन्छ, उनीहरूको चाहिँ नि पृष्ठभूमि, उनीहरू चाहिँ नि काम गर्ने तौर तरिका फरक होला, उनीहरू छनौट हुने पद्धति फरक होला, तर काम चाहिँ सँगसँगै गर्नुपर्छ भनेर आयो। विकास प्रशासनले त्यही कुरा ल्याइदियो, एनपिएले पनि दुईटाको चाहिँ नि सँगै भूमिका हुन्छ भन्ने कुरा गरिदियो, एनपिएमले पनि त्यही भन्यो, गुड गभर्नेन्सले पनि त्यही भन्यो। अहिले एनपिएस न्यू पब्लिक सर्भिसेस भने पनि न्यू पब्लिक सर्भिसेसले पनि राजनीति र प्रशासन सँगसँगै नै जाने कुरा गर्छ। किन भन्दाखेरि पब्लिक एकाउन्टेबिलिटी हुन्छ त्यहाँ भनेर। Public accountability means political plus administrative accountability, दुइटै कुरा हो। त्यस कारणले दुइटैलाई सँगसँगै पब्लिक सेक्टर भनिसकेपछि त्यहाँ पोलिटिक्स पनि आउँछ, त्यहाँ एडमिनिस्ट्रेसन पनि आउँछ। त्यस कारणले दुइटै क्लोज रिलेसनसिप छ, म्युचुअल रिलेसनसिप छ, आपसी सम्बन्ध छ है राजनीति र प्रशासनको भन्ने कुरा चाहिँ यो प्रिन्सिपल रिभ्यूले, यी सिद्धान्तहरूले देखाइरहेको छ। अब उपसचिव लेभलको प्रश्नमा यो सैद्धान्तिक कुरा किन जान्नु पर्यो भन्ने हुन्छ नि त। राजनीति र प्रशासन बीचका सम्बन्धको सैद्धान्तिक पक्षबारे चर्चा गर्दै चर्चा गर्नुहोस्। कह ग दिया छ भने त सैद्धान्तिक पक्षको विवेचना गर्दै भन्ने पनि आउला, अथवा हामीले अलिकति ब्याकग्राउन्डमा लेख्नुपर्ने पनि हुनसक्छ। सैद्धान्तिक पक्षको विवेचना गर्नुहोस् भन्ने पनि हुनसक्छ, त्यही भएर लेख्नुपर्छ। अर्को राजनीतिक प्रणालीको समीक्षा, पोलिटिकल सिस्टम रिभ्यू, अब यसलाई छुट्टै क्वेसनमा आउन सक्छ कि कस्तो किसिमको राजनीतिक प्रणालीमा चाहिँ नि राजनीति र प्रशासन बिचको सम्बन्ध, फरक राजनीतिक पृष्ठभूमिमा राजनीति र प्रशासन बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा पनि आउला। अथवा संसदीय र प्रेसिडेन्सियल अध्यक्षतामा पद्धतिमा राजनीति र प्रशासनको सम्बन्ध भन्ने कस्तो पाउनुहुन्छ भन्ने पनि होला। त्यस कारणले जसरी पनि आउँछ यो इस्यु बुझिसकेपछि सजिलो हुन्छ। राजनीति प्रणालीको समीक्षा, पोलिटिकल कस्तो फरक पोलिटिकल सिस्टममा सम्बन्धमा अलिकति फरक हुन्छ कि पोलिटिक्स र एडमिनिस्ट्रेसनको relationship depend upon political system हो राजनीति र प्रशासन बीचको सम्बन्धको चर्चा गर्दा राजनीतिक प्रणालीलाई अध्ययन गर्न जरुरी हुन्छ। पार्लियामेन्ट्री सिस्टम भएका मुलुकमा प्रशासनलाई न्युट्रल फोर्सका रूपमा बढी लिइन्छ। पार्लियामेन्ट्री सिस्टम भएका मुलुकमा प्रशासनलाई न्युट्रल फोर्सका रूपमा बढी लिइन्छ। प्रशासन राजनीतिभन्दा अलग रहनुपर्छ भन्ने मान्यता वेस्टमिन्स्टर सिस्टममा रह्यो। ट्रेड युनियनहरूलाई पनि राजनीति गर्न छुट रहेन है। अब के रहेछ त कुरा भन्दा पार्लियामेन्ट्री सिस्टम जहाँ छ नि, पार्लियामेन्ट्री सिस्टम भएका मुलुकमा चाहिँ के हुन्छ भने प्रशासन बढी न्युट्रल हुनुपर्छ भनिन्छ। न्युट्रल मिन्स कसैको पक्षमा नलाने, कुनै वाद वा विचारधारालाई नसमात्ने, कुनै पोलिटिकल पार्टीसँग आबद्ध नहुने भन्ने हो। त्यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ त्यस्तो बढी खोजिन्छ के। जुन वेस्टमिन्स्टर सिस्टम हो नि, बेलायती पद्धतिको संसदीय प्रणाली, त्यहाँ चाहिँ प्रशासन भनेको न्युट्रल हुनुपर्छ भन्ने कुरालाई बढी महत्त्व दिइन्छ। ट्रेड युनियनहरूलाई पनि राजनीति गर्न छुट हुँदैन, राजनीतिक दलकोमा आबद्ध हुन सक्दैनन् ट्रेड युनियनहरू पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूमा, त्यो देखिन्छ। भारतमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले प्रशासन प्रतिबद्ध रहनुपर्ने कुरा गर्दा संसद चर्को आलोचना माफी माग्नु पर्यो 1976। इन्दिरा गान्धीले चाहिँ प्रशासनको प्रतिबद्धताको कुरा गर्ने अथवा प्रशासन चाहिँ राजनीति भनेको मान्दै मान्दैन, राजनीतिक नियन्त्रणको दायरामा आउनुपर्छ है प्रशासन भन्ने कुरा उनले कुनै भाषणमा गर्दाखेरि संसदमा चर्को आलोचना भएपछि माफी माग्नु पर्यो कि त्यहाँ पार्लियामेन्टेरियनहरूले के एक्युज गरे भने इन्दिरा गान्धीले अब सार्वजनिक प्रशासनलाई कङ्ग्रेसको बनाइन् भनेर आलोचना भएपछि उनले माफी माग्नु परेको थियो 1976। भनेको पार्लियामेन्ट्री सिस्टममा चाहिँ एकदम न्युट्रल किसिमको ब्युरोक्रेसीको खोज गरिन्छ, त्यो अपेक्षा गरिन्छ, एक्सपेक्टेसन त्यो हुन्छ। प्रेसिडेन्सियल सिस्टम भएका मुलुकमा प्रशासनलाई राष्ट्रपतिको नियन्त्रण चल्नुपर्छ भन्ने मान्यता राखिन्छ। प्रेसिडेन्सियल सिस्टम भएका मुलुकमा प्रशासनलाई अलि राष्ट्रपतिको नियन्त्रणमा चल्नुपर्छ भन्ने मानिन्छ। अमेरिकामा सिनियर एक्जिक्युटिभ लेभलमा राष्ट्रपतिका सल्लाहकार सहयोगी नै रहन्छ। त्यस सिनियर एक्जिक्युटिभ लेभलमा चाहिँ जस्तो कि अब विभिन्न सल्लाहकारका पोस्टहरू हुन्छन्, एक्सपर्टहरू हुन्छन्, विज्ञहरू हुन्छन्। उद्योग मन्त्रालयमा उद्योग सम्बन्धी एक्सपर्ट हुन्छन्, होइन, अनुभवी मान्छेहरू हुन्छन्। शिक्षा मन्त्रालयमा शिक्षाका विज्ञहरू रहन्छन्। त्यो चाहिँ सिनियर एक्जिक्युटिभ लेभल हो। त्यो राष्ट्रपतिका सल्लाहकार सहयोगी रहन्छन्। पोलिसी मेकिङमा पोलिसी ड्राफ्ट गर्ने कामहरू गर्छन् क्या उनीहरूले, पोलिसी मेकिङको कामहरू गर्छन्। अनि राष्ट्रपतिको कार्यकाल समाप्त बिदा हुन्छ। त्यो कुनै मेरिटोक्रेसीबाट आएको होइन। तर अब त्योभन्दा मुनि चाहिँ फेरि मेरिटोक्रेसी छ। अमेरिकामा पनि मेरिट सिस्टम प्रोटेक्सन बोर्ड, हाम्रो लोकसेवा आयोग जस्तो मेरिट सिस्टम प्रोटेक्सन बोर्ड छ, त्यसैको सिफारिसमा भर्ना हुन्छन् तलको कर्मचारीहरू चाहिँ। पोलिसी इस्युमा उनीहरू नै हाबी हुन्छन्, यो सिनियर एक्जिक्युटिभ लेभलका मान्छेहरू हाबी हुन्छन्। सरकार र प्रशासनबिच दह्रो सम्बन्ध राख्न खोजिन्छ होइन, किनकि राष्ट्रपतिकै मान्छेहरू हुन् उनीहरू, उनीहरूले नियुक्ति गरेका, त्यो क्लोज रिलेसनसिप चाहिँ हुन्छ। त्यसले अलिअलि त राजनीति हुने भयो त्यहाँनिर, पोलिटिसाइजेसन अलिअलि हुने भयो कि पार्लियामेन्ट्री सिस्टममा जस्तो होइन। निरङ्कुश शासन पद्धतिमा शासकको सहयोगी र निर्देशन एवं आज्ञापालकका रूपमा मात्र प्रशासन रहन्छ। प्रशासनको निर्णय भूमिका र महत्त्व कमजोर हुन्छ। अब कम्युनिस्ट शासन भएको मुलुक चाइना जस्तो मुलुकमा के हुन्छ भन्दाखेरि अब सेक्रेटरी लेभलको मान्छे त कम्युनिस्ट पार्टीको सेन्ट्रल मेम्बर्स हुन्छ होइन। कम्युनिस्ट पार्टीको मेम्बर भन्नु र प्रशासन भन्नु खासै फरक पर्दैन कि, त्यस कारणले त्यहाँ चाहिँ त पोलिटिसाइजेसन चाहिँ नि हुन्छ ब्युरोक्रेसीमा। त्यसैले यो पञ्चायती व्यवस्था पनि थियो नि, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, कर्मचारीहरू पनि पञ्चायत व्यवस्थाप्रति वफादार हुनुपर्थ्यो, राजाप्रति वफादार हुनुपर्थ्यो, न्युट्रल भनेर कहाँ पाइन्थ्यो र। त्यसैले यो राजनीतिक प्रणाली अनुसार पनि प्रशासन चाहिँ चलेको हुन्छ। न्युट्रल हुने कि कम्पिटेन्ट हुने, न्युट्रल हुने कि कमिटेड हुने भन्ने कुरा छ। शासनको अवधारणा र सम्बन्धको समीक्षा गभर्नेन्स रिभ्यूलाई हेरौँ। अब गभर्नेन्सको पार्टबाट हेर्दा के देखिन्छ? सन् 1990 पछि सुशासनको अवधारणाले राजनीति र प्रशासनलाई स्टेट एक्टरकै रूपमा लियो, उनीहरू सँगसँगै काम गर्ने अपेक्षा गर्यो। 1990 पछि के भन्दाखेरि गभर्नेन्स रिफर्मका कुराहरू आए, सुशासन गुड गभर्नेन्सको कुरा आयो। गुड गभर्नेन्सले त अब state actor, state, market, civil society अहिले पनि भने तिनवटा मेजर एक्टर हुन्छन् गुड गभर्नेन्समा। त्यो स्टेट एक्टरकै रूपमा चाहिँ नि राजनीति र प्रशासन दुइटै रहने भयो, दुइटैको सुधारको कुरा गरेको छ उसले। सुशासनको अवधारणाले त पोलिटिक्समा पनि रिफर्म हुनुपर्छ, एउटा इलेक्ट्रोल प्रोसेसमा समेत रिफर्म हुनुपर्छ, राजनीतिक दलहरूले लिने चन्दा रिफर्म हुनुपर्छ, पोलिटिकल एक्सर्साइज हुनुपर्छ, डेमोक्रेटाइजेसनको होल प्रोसेस आवश्यक छ, लिडिङ पावर बढाउनुपर्छ पोलिटिक्सको पनि, एडमिनिस्ट्रेसनको क्यापासिटी क्यापेबिलिटी पनि बढाउनुपर्छ, इथिक्समा चाहिँ सुधार गर्नुपर्छ। त्यो पोलिटिक्सको चाहिँ एडमिनिस्ट्रेसनको बोथ दुइटैको चाहिँ नि इथिक्सलाई सुधार गर्नुपर्छ भन्ने कुरा गर्छ। सन् 2000 पछिको न्यू पब्लिक सर्भिसेसले राजनीति र प्रशासनलाई सेवा केन्द्रित हुन र कर लगाए, होइन, सर्भिस सेन्ट्रिक हुनलाई कर लगाए। सेवा देऊ, डेमोक्रेटिक भ्यालुलाई प्रोटेक्सन गर्ने हो भने बेटर सर्भिस देऊ, सिटिजन राइटलाई महत्त्व देऊ। यो दुइटै पक्षको सहकार्य पोलिटिक्स र एडमिनिस्ट्रेसनको कोलाबोरेसनले मात्रै सम्भव हुन सक्छ। न्यू पब्लिक गभर्नेन्स एनपिजीले म्युचुअल कोलाबोरेसन एन्ड म्युचुअल एकाउन्टेबिलिटीमा जोड दिन्छ, आपसी सहकार्य र सामूहिक जवाफदेहितामा जोड दिन्छ। राजनीति र प्रशासन बीचको आपसी सहकार्यलाई यसले महत्त्व दिने नै भयो। न्यू पब्लिक गभर्नेन्स एनपिजीले दिने पनि राजनीति र प्रशासन दुइटैको भूमिका महत्त्वपूर्ण हुन्छ, कोलाबोरेसन गर्नुपर्छ भन्ने नै हो। सन् 2000देखि 2015मा लागू भएको सहस्राब्दी विकास लक्ष्य एमडिजी होस् या 2015देखि 2030को दिगो विकास लक्ष्य एसडिजिज, यिनलाई सरकारको या राजनीतिको एजेन्डा बनाइएको छ। यो पोलिटिकल एजेन्डा हो। सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्ने कुरा पोलिटिकल एजेन्डा हो, गभर्मेन्टको प्राइम फङ्सन हो। राज्यको भिजनका रूपमा रहेका यस्ता एजेन्डा राजनीति र प्रशासनको सहकार्यले मात्र कार्य सम्भव हुन। त्यसैले जुन गभर्नेन्स सिस्टमलाई रिफर्म गर्ने कुरा छ, गभर्नेन्स सिस्टमका विभिन्न पार्टहरू छन्, त्यहाँ पनि पोलिटिक्स र एडमिनिस्ट्रेसनको रोल चाहिँ हुन्छ। दुइटै सँगसँगै अगाडि बढ्नुपर्छ, सँगैले काम गर्नुपर्छ भन्ने कुरा यो गभर्नेन्स रिभ्यूले भन्छ। यसरी हामी यो सैद्धान्तिक पृष्ठभूमिमा हेर्दाखेरि राजनीति र प्रशासन बीचको सम्बन्धलाई तिनवटा पार्टबाट हामीले विभाजन गऱ्यौँ। एउटा चाहिँ यसको सिद्धान्तको समीक्षा, प्रिन्सिपल रिभ्यू, अर्को राजनीतिक प्रणालीको समीक्षा, पोलिटिकल सिस्टम रिभ्यू, अर्को चाहिँ नि शासनको अवधारणा र सम्बन्धको समीक्षा, गभर्नेन्स रिभ्यू भनेर तिनवटा पार्टबाट हेर्दाखेरि अब राजनीति र प्रशासन सँगसँगै जानुपर्छ। उनीहरूको ब्याकग्राउन्ड फरक होला, उनीहरूको काम गर्ने शैली फरक होला, उनीहरू चाहिँ नि उनीहरूको एक्जिस्टेन्स त्यहाँ चाहिँ नि शासन व्यवस्था उनीहरूको अस्तित्वको कुरा फरक होला, तर सर्भिस डेलिभरी होस् या डेभलपमेन्ट डेलिभरी होस्, गभर्नेन्स सिस्टमलाई इम्प्रुभ गर्ने होस् या गभर्नेन्स सिस्टमलाई इफिसियन्ट बनाउने होस्, त्यो हरेक कुरामा राजनीति र प्रशासन सँगसँगै जानुपर्छ। म्युचुअल कोलाबोरेसन हुनुपर्छ, म्युचुअल एकाउन्टेबिलिटी हुनुपर्छ भन्ने कुरा चाहिँ नि यी तिनटै कुराहरूबाट देख्न बुझ्न सकिन्छ। यही नै कुरा हो। त्यसैले क्वेसनमा चाहिँ नि राजनीति र प्रशासन बीचको सम्बन्धका सैद्धान्तिक आयामहरू केलाउनुहोस् भनेर आयो भनेदेखि हामीले अलिकति त्यो अघिको सैद्धान्तिक कुराहरू अनि कस्तो किसिमको पोलिटिकल सिस्टममा रिलेसन कस्तो हुन्छ र अहिलेको गभर्नेन्सको थटमा हेर्दाखेरि, गभर्नेन्सको अहिलेको सन्दर्भमा, अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि दुईटा बिचको सम्बन्ध कस्तो रहन्छ भनेर हाइलाइट गर्ने हो। राजनीति र प्रशासनको सम्बन्धमा आएको परिवर्तन अब के छ त? यसलाई अझ शैली यिनै तिनटै सैद्धान्तिक कुराहरूलाई मैले चाहिँ नि लिएर राजनीति र प्रशासनको सम्बन्धमा आएको परिवर्तनलाई यहाँनिर समावेश गरेको छु। र क्वेसनमा हुनसक्छ राजनीति र प्रशासनको सम्बन्धमा आएका परिवर्तनहरू के हुन्? अहिलेको विषय व्यवस्थामा राजनीति र प्रशासनको सम्बन्धमा आएका परिवर्तनहरूलाई परिवर्तन के हुन् भन्ने लाग्छ? तपाईँको विचारमा राजनीति र प्रशासनको सम्बन्धमा के कस्ता परिवर्तनहरू आए त्यसको चर्चा गर्नुहोस्। जसरी पनि क्वेसन हुनसक्छ नि, एउटा पार्ट त्यो हुनसक्छ। उल्लेखित सैद्धान्तिक धारमा आएको परिवर्तनमाथि भयो होइन। उल्लेखित सैद्धान्तिक धारमा आएको परिवर्तन राजनीतिक क्षेत्रमा स्थापित लोकतन्त्र, आर्थिक उदारवाद, शासकीय क्षेत्रमा देखा परेका नवीन प्रवृत्तिले राजनीति र प्रशासन बीचको सम्बन्धलाई रिडिफाइन, पुनर्परिभाषित गरेको देखिन्छ होइन। कसरी पुनर्व्यवस्थित गरियो त राजनीति र प्रशासन बीचको सम्बन्धलाई भन्ने क्वेसन पनि हुनसक्छ। के आयो च्याट बक्समा? डेल जीले के लेख्नुभयो? प्रशासनले राजनीतिले भनेको वा आदेश गरेका सबै विषय मान्नुपर्छ कि कानुन बमोजिमका आदेश मात्र मान्ने हो?
राइट? यदि कानुन बमोजिमका मात्रै आदेश मान्ने हो भने पछि सरुवा र बढो असर पर्ने हुन्छ। राजनीतिक नेतृत्वले भनेको नमान्दा कर्मचारीले कामै गरेनन् भन्ने पगरी बिराउँछ। अनि एक्लै कर्मचारीले मात्र पनि त रोक्न सक्दैन, तर पछि मुद्दा पर्दा चाहिँ राजनीतिले हामीलाई कानुन थाहा भएन, त्यो कुरा त कर्मचारीले हेर्ने हो भन्ने पन्छिन हुन्छ। त्यसैले यसको समाधान के होला? यो पुरै क्वेसन नै छ तपाईँको होइन, यो धेरै कुराहरू छ। म यसलाई मैले अलिकति तल केही इस्युहरूमा यो लेखेको पनि छु, त्यस कारणले एकछिन पर्खिनु होला। मूल कुरो चाहिँ कानुन बमोजिम मात्रै नै काम गर्ने हो कर्मचारीले। अब कानुन बमोजिम काम गर्दा भएन होइन, अब राजनीतिले भनेको जे पनि मान्नुपर्छ भन्ने कुरा त हुँदै होइन, सबै कुरा मान्नु। तर हाम्रो कर्मचारीको पनि कन्भिन्सिङ पावर चाहिँ हुनुपर्छ, कन्भिन्स गर्ने क्यापासिटी चाहिँ हुनुपर्छ, कन्भिन्स गर्ने प्र्याक्टिस चाहिँ गर्नुपर्छ कि। त्यति गर्दा नि कन्भिन्स भएनन् भने चाहिँ अनि अरू उपायहरू खोज्नु पऱ्यो कि अब त्यहाँबाट अलग हुने हो कि अथवा ट्रान्सफर हुने हो कि म सक्दिनँ भन्ने हो कि जे गर्नुहोस् भनेर भन्ने हो कि। त्यो भयो भने उनीहरू पनि हच्किन्छन् कि गलत आदेश निर्देशन गर्न चाहिँ त त्यो उनीहरूलाई पनि त डर हुन्छ नि त्यसै त। त्यस कारणले बोल्न सक्नु पऱ्यो कर्मचारीले पनि यो चाहिँ गर्ने। अब कतिपय कर्मचारीले पोलिटिक्ससँगै नेक्सस बनाएर इलिगल काम गर्ने पनि गर्छन् नि त। त्यसले गर्दाखेरि पोलिटिसियनहरूमा सबै पोलिटिसियन खराब पनि होइन फेरि, अब कति त्यस्तो कति राम्रो होलान् कति नराम्रो होलान्, खास गरेर लोकल लेभलमा केही प्रब्लमहरू छ। सेन्ट्रल मिनिस्ट्रीहरूमा चाहिँ नि मन्त्रीहरूलाई हाम्रो पनि अनुभव के भने जतिसुकै भने सबै खराब पनि होइन फेरि, पोलिटिक्समा आउने मान्छेहरू सबैले गलत निर्देशन पनि दिँदैन, कोही कोही अब दिनेहरूलाई चाहिँ यो मिल्दैन, यो कानुन बमोजिम मिल्दैन भनिसकेपछि कन्भिन्स गराउन सकिन्छ फेरि सेन्ट्रल लेभलमा, प्रोभिन्स लेभलमा पनि त्यस्तै हो। अब कन्भिन्सै भएन भने चाहिँ सरी अब मैले यसमा सपोर्ट गर्न सकिन्न, जे गर्नुहोस् भनेर भनिदिने हो नि, त्यो नै गर्नुपर्छ। लोकल लेभलमा अलिक अप्ठ्यारो छ, लोकल लेभलमा कर्मचारी फेरि अब अन्यत्र सरुवा हुने पनि भएन, त्यसले गर्दा अलिकति प्रेसरमा हुनुहुन्छ लोकल लेभलमा काम गर्ने साथीहरू चाहिँ त, त्यो मैले बुझ्छु। तर त्यो पनि के भने त्यो चाहिँ ड्यु प्रोसेस अफ लभन्दा बाहिर चाहिँ जान हुँदैन। अरू कुराहरू चाहिँ के हुन्छ अहिले पछि म अहिले, किनकि उनीहरूले भन्ने बित्तिकै अब बढुवामा त असर गर्दैन, पोलिटिक्सको कुनै रोल छैन बढुवामा, सरुवामा असर गर्छ, त्यति मात्रै हो। अब कहिलेकाहीँ तयार पनि हुनुपर्ने हुन्छ इलिगल काम गर्नुभन्दा। कर्मचारी र नेताबिचको सम्बन्ध, अब नेता भनेको त धेरै कुरा भयो, नेता भन्दा पनि के हुन्छ भने पोलिटिक्सको चाहिँ खास गरेर जुन जसले भनौँ न सरकार, अब केन्द्रमा केन्द्रीय सरकार मन्त्री र कर्मचारी बिचको सम्बन्ध, प्रदेशमा चाहिँ नि मन्त्री र कर्मचारी बिचको सम्बन्ध, लोकल लेभलमा लोकल रिप्रेजेन्टेटिभ र चाहिँ नि कर्मचारी बिचको सम्बन्ध, त्यो भन्न खोजेको। पोलिटिकल पार्टीसँगै चाहिँ त्यो धेरै सम्बन्ध हुँदैन, तर पोलिटिकल पार्टीहरूलाई चाहिँ नि समान दूरीमा राख्नुपर्छ, बराबर दृष्टिकोणबाट हेर्नुपर्छ। म आउँदै नै छु। ओके, अहिले यति नै। अनि राजनीति र प्रशासनको सम्बन्धमा आएको परिवर्तन के छ त भन्दाखेरि राजनीति र प्रशासन दुवै शासन व्यवस्थाको अभिन्न अङ्ग हुन्, दुइटै इन्टिग्रल पार्ट अफ गभर्नेन्स के, शासनको दुइटै अङ्ग हुन्। पोलिटिक्स मात्रै शासन होइन नि, ब्युरोक्रेसी पनि शासनको अङ्ग हो। त्यस कारणले दुवै शासन व्यवस्थाको अभिन्न अङ्ग हुन्, इन्टिग्रल पार्ट अफ गभर्नेन्स भनेर चाहिँ नि एउटा धारणा विकास भएको छ। दुवै पक्ष आपसमा अन्तर्निर्भर छन् है, इन्टरडिपेन्डेन्ट छन्, एउटै पक्षले मात्रै कहाँ काम गर्न मिल्छ र। जस्तो अब हामीले भोगिराखेको कुरा हो नि, के अरे पोलिटिसियनहरूले त पोलिसीको कुरा काम गर्छन्, डेली कर्मचारीको कार्यक्षमता मूल्याङ्कन फारम भर्ने काम त कोही कोही पोलिटिसियनले भन्ला कि फलानालाई चाहिँ नम्बर दिनु है, मैले कम दिनु, मैले भने मानेन भनेर रिक्वेस्ट गर्ला, तर कर्मचारीले मान्दैन, होइन मैले त आफ्नो जजमेन्ट गर्छु भन्यो भने के हुन्छ? सबै कुरामा रोल हुँदैन पोलिटिसियन। कति त अब सिग्नेचर गर्ने त कर्मचारीले हो, कुनै कुरा प्रमाणित गर्ने कर्मचारीले हो, होइन, टिप्पणी उठाउने कर्मचारीले हो, पोलिटिसियनले उठाएर हुँदैन टिप्पणी। त्यस कारणले इन्टरडिपेन्डेन्ट छन् कि। अनि कर्मचारीले मात्रै गरेर पनि हुँदैन, कतिपय राजनीतिक तहमा लानुपर्ने हुन्छ, पोलिसी डिसिसन गराउनु पर्ने हुन्छ, स्वीकृति गराउनु पर्ने हुन्छ। इन्टरडिपेन्डेन्ट छन् त, एक आफ्ना सहयोग गर्नुपर्छ भन्ने धारणा रहिरहेको छ। राजनीति र प्रशासन दुवैको उद्देश्य देशको विकास तथा समृद्धि नै हो। दुइटैले गर्ने भने त देशको विकासकै लागि हो नि त। राजनीति पनि त्यही कामको लागि हो, प्रशासन पनि त्यही कामको लागि, देशको विकास, जनताको सेवा, समृद्धि हासिल गर्नको लागि हो। दुवै नागरिक हितको लागि काम गर्नु, दुवैले नागरिक हितको लागि काम गर्नुपर्छ, पब्लिक वेलफेयरको लागि, पब्लिक इन्ट्रेस्टको लागि काम गर्नुपर्ने हुन्छ। शासनमा स्थापित हुने तरिकामा वा पद्धति दुवैको फरक छ, तर काम एउटै हो अरे। अघि भन्यो नि, पोलिटिक्स चाहिँ इलेक्टेड हो, ब्युरो कर्मचारी चाहिँ नि सेलेक्टेड हो, तर काम एउटै हो। विकास, निर्माण, सेवा प्रवाह, नियमन होइन, गलत क्रियाकलापको नियन्त्रण गर्ने कुराहरू यही हो। नीति निर्माण र कार्यान्वयन भनेर मात्र विभाजन गरिरहनु जरुरी छैन। जस्तो कि वुड्रो विल्सनको पाला भने जस्तो, एलडी व्हाइटले भने जस्तो, नीति निर्माण गर्ने राजनीतिले, कार्यान्वयन गर्ने प्रशासनले भनेर मात्रै त्यो एकदम डिमार्केसन लाइन खिच्नुपर्ने चाहिँ छैन। किनभने नीति तर्जुमा गर्ने राजनीतिले भए पनि त्यो नीतिको आवश्यकता पहिचान गर्ने, विश्लेषण गर्ने, डेटा एनालाइसिस गर्ने काम त फेरि प्रशासनको हो नि त। नीति तर्जुमामै ब्युरोक्रेसी संलग्न हुन्छ। अनि जस्तो नीति कार्यान्वयन भन्यो, नीति कार्यान्वयन भनेको त विकासका सेवाको कामहरू हुन्। कहिलेकाहीँ राजनीति मान्छेहरू पनि सेवाको अनुगमन गर्छन्, यसरी सेवा दिँदा राम्रो होला भन्छन्, छलफल डिस्कसन हुन्छ होइन, यसरी राजस्व उठाउँदा हुन्छ भन्ने हुन्छ। नागरिकता सम्बन्धी, पासपोर्ट दिने सम्बन्धी अथवा भाइटल रेजिस्ट्रेसन सम्बन्धी या कृषि सेवा सम्बन्धी, स्वास्थ्य सेवा सम्बन्धी कुराहरूमा त्यसको प्रभावकारिताको लागि पोलिटिसियनहरूले पनि रोल प्ले गर्न सक्छन्। त्यसैले अब खालि नीति निर्माण र कार्यान्वयन भनेर दुईटालाई विभाजन गर्ने विषय मात्रै त्यो जरुरी छैन भनेर भन्न थाल्यो। राजनीति खास गरी पोलिसी बिजनेस र ल मेकिङमा क्रियाशील रहने हो। पोलिसी बिजनेस र ल मेकिङमै हो राजनीति संलग्न। जनताको आवाजलाई सुन्ने र पोलिसी रिफ्लेक्सनमा ध्यान दिने हो राजनीतिले। जस्तो कुनै नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, जनताको धारणा के छ, विचार के छ बुझ्ने, त्यो चाहिँ हुन्छ। प्रशासनले राजनीति मार्गदर्शन अनुसार काम गर्ने, दैनिक प्रशासन सेवा सक्रिय बन्ने हो। मूल काम चाहिँ त्यो हो, राजनीति मार्गदर्शन अनुसार काम गरेर दैनिक प्रशासनमा सक्रिय बन्ने हो। तर एकदमै नीतिमा संलग्नै हुन नहुने भन्ने चाहिँ होइन। राजनीतिले प्रशासनको संस्थाको सुदृढीकरण, कर्मचारीको क्षमता विकास, प्रशासन नीति र कानुन तर्जुमा गरी सहयोग गर्नुपर्छ। राजनीतिले पनि प्रशासनलाई सहयोग गर्नुपर्छ। प्रशासनको क्षमता दक्षता अभिवृद्धि गर्ने कुराहरू, प्रशासन सम्बन्धी नीति बनाउने कुराहरू, कानुन अहिले हेर्नु त सङ्घीय निजामती सेवा ऐन कसले बनाइदिन्छ? त्यो राजनीतिले हो। ब्युरोक्रेसीलाई स्ट्रेन्थेन गर्नको लागि, तीन तह बिचको प्रशासनिक अन्तरसम्बन्ध काम गर्नको लागि कानुन बनाइदिँदा फेरि पोलिटिकले हो नि त। त्यसैले राजनीतिको पनि भूमिका हुन्छ। प्रशासनले पनि के गर्नु पर्यो? जुनसुकै दलको भए पनि सरकारप्रति प्रतिबद्ध भई काम गर्नुपर्छ। त्यसैले यो न्युट्रल र कमिटेडमा के भनिन्छ भने neutral to political parties, committed to government होइन। जस्तो ABCD नाम गरेका पोलिटिकल पार्टी छन्, कर्मचारीले त के गर्ने हो भने सबै पोलिटिकल पार्टी बराबर, कसैलाई आफ्नो कसैलाई अर्काको भन्नु जरुरी छैन, कसैको नजिक या कसैको टाढा हुनु जरुरी छैन। तर ABCD मध्येको कुनै पोलिटिकल पार्टी चाहिँ सरकारमा आएर सरकार चलायो भने त्यो जुनसुकै दलको आओस्, ए को आओस् या बीको आओस् या सीको आओस् डीको आओस्, जुनसुकै दलको भए पनि त्यो सरकारमा आइसकेपछि त्यो सरकारलाई सहयोग गर्नु चाहिँ प्रशासनको धर्म हो। त्यति नै कुरा हो खासमा। त्यसैले neutral to political parties, committed to government होइन। पोलिटिकल पार्टीप्रति न्युट्रल हुने, तटस्थ बन्ने हो, त्यसको वाद विचार के मतलब, सबै राजनीतिक दललाई समान व्यवहार गर्ने, तर सरकारप्रति प्रतिबद्ध हुने हो, सरकारका नीतिहरू मान्ने हो, निर्णयहरू मान्ने हो। अब गलत निर्णय गरेर रहेछ भने मान्नुपर्छ भन्ने छैन। त्यही हो। प्रशासनले राजनीतिक विचारधारा बोक्न हुँदैन है, आइडियोलोजी फ्री हुनुपर्छ। राजनीति टीका टिप्पणी गर्ने काम पनि ब्युरोक्रेसीको होइन। आलोचना गर्ने पूर्वाग्रही बाहनेस त्यस्तो हुनु हुँदैन। राजनीति पनि प्रशासनप्रति पूर्वाग्रही हुनु हुँदैन। फलानु सचिव भए चाहिँ राम्रो, फलानु नभए राम्रो, त्यो पोलिटिकल्ली चाहिँ हुँदैन। मेरो नजिकको या टाढाको भनेर चाहिँ हुनु हुँदैन। मलाई प्रोफेसनल राम्रो सचिव चाहियो, राम्रो प्रशासक चाहियो भन्न त सक्छ, तर फलानै चाहियो भन्न मिल्दैन अरे कि। प्रशासनले सरकारलाई सही सूचना, तथ्याङ्क, विज्ञता प्रदान गरेर सहयोग गर्नुपर्छ। एडमिनिस्ट्रेसनसँग एक्सपर्टिज हुन्छ, एक्सपिरियन्स हुन्छ होइन, उसँग इन्स्टिट्युसनल मेमोरी हुन्छ, त्यो चाहिँ राजनीतिलाई दिएर सहयोग गर्ने नै। सरकारले गरेका निर्णय कार्यान्वयन गर्नु प्रशासनको दायित्व हो। सरकारले गरेका निर्णय कार्यान्वयन गर्नु, सरकारले गरेका निर्णय कार्यान्वयन गर्नु प्रशासनको दायित्व हो। तर ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ कि।
अघि अघि कुरा सर सबै चाहिँ नि सबै आदेश जे निर्देशन गरे पनि पालना गर्नुपर्छ भनेर भन्नुभयो। सरकारले गरेका निर्णय कार्यान्वयन गर्नु चाहिँ प्रशासनको दायित्व हो, तर ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। जस्तो कि सामान्यतया के भनिन्छ भने अब सरकारले लाई सही सूचना तथ्याङ्क दिनुपर्छ। कुनै निर्णय प्रक्रियामा चाहिँ नि निर्णय त सोझै त मन्त्रीले नि गर्दैन नि त, अथवा क्याबिनेटले सोझै निर्णय गर्न सक्दैन नि, होइन? क्याबिनेटले सोझै निर्णय गर्न सक्दैन, स्थानीय तहमा बोर्डले पनि सोझै निर्णय सामान्यतया गर्न सक्दैन। अब जबरजस्ती गरे त अलग पाटो, त्यो त प्रशासनबाट उठानु हुँदा हुँदै टिप्पणी उठाउनु हुनुपर्छ। मन्त्री परिषदमा त प्रस्तावै जानु पर्यो, त्यो त मन्त्रालयको सचिवले सही गरेर जान्छ प्रस्ताव। अब मन्त्रीले पनि सोझै टिप्पणीमा यसो गर्नु भनेर आदेश त गर्न सक्दैन। सानोतिनो कसैको कुनै विषय हेरिदिनु भन्ने आदेश होला, अलग कुरा हो। त्यो कसैलाई जागिर दिनु भन्ने आदेश गरे पनि त्यो मान्नुपर्छ भन्ने होइन, त्यसका आफ्नै विधि प्रक्रियाहरू हुन्छन्, होइन? त्यसैले डिसिजन मेकिङ प्रोसेसमा त ब्युरोक्रेसीकै रोल हुन्छ नि। ब्युरोक्रेसीले ल अब यो गर्न हुँदैन, यो ठिक छैन भनेर लगेको कुरा मन्त्रीले यो गर्नै पर्छ भनेर आदेश गरे भने यदि त्यो कानुनसम्मत नै छैन भने त कार्यान्वयन गर्न मिल्दैन। कानुनसम्म चाहिँ छ तर नगर्दा पनि राम्रो हुन्थ्यो भने त्यतिखेर चाहिँ केही भन्न पाइन्न, किनभने डिसिजन हुनुभन्दा अगाडि चाहिँ डिबेट गर्न पाइन्छ, डिसिजन भएपछि चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ। तर गैर कानुनी छ, भोलि अप्ठ्यारो पर्ने खालको छ भने कार्यान्वयन गर्न बाध्य छैन ब्युरोक्रेसी। यस मिनिस्टर चाहिँ होइन है, जे भने पनि हजुर हस् हस् भन्ने चाहिँ होइन रे। ठिकलाई ठिक र बेठिकलाई बेठिक, यो त गर्न मिल्दैन भनेर चाहिँ भन्न सक्नुपर्छ। प्रशासकहरू व्यवसायिक प्रोफेसनल बन्ने हो, प्रोफेसनल बन्ने हो, अर्थात् न्युट्रल कम्पिटेन्ट फोर्स हो प्रशासन भनेको। के भने राम्रो बाटो देखाइदिने हो पोलिटिसियनहरूलाई। यो कुनै काम गर्दाखेरि यो त विधि अनुसार हुँदैन, यसले यस्तो असर गर्छ, यति मान्छेलाई असर गर्छ, होइन, त्यसै नि बाढी आउला, त्यसको जोखिम बढ्ला, यस्तो हुन्छ नि। कुनै व्यक्ति फलाना ठाउँबाट रोड लग्यो भने चाहिँ पहिरो जाने सम्भावना ज्यादा छ, किनभने एक्सपर्ट लगाएर त्यो इन्जिनियरले त भन्ला नि त, ब्युरोक्रेसीसँग हुन्छ नि त इन्जिनियर पनि, यो चाहिँ नि त्यति ठिक छैन भनिदिनु पर्यो। प्रोफेसनल बन्ने हो, पोलिटिकल्ली न्युट्रल बन्ने हो, तर के भने ऊ व्यवसायी बन्ने हो, जसलाई न्युट्रल कम्पिटेन्ट फोर्स भनेर भनिन्छ। राजनीति र प्रशासन बिचको असल सम्बन्ध र सहकार्यले नै देश विकास गर्न सकिन्छ। राजनीति र प्रशासन बिचको असल सम्बन्धले नै देश विकास गर्न सकिन्छ। यी एउटै सिक्काका दुईटा पाटा हुन्, होइन? एउटै सिक्काका दुईटा पाटा हुन्, एउटा पाटो नभई अर्को चल्दैन। नियमअनुसार नगरे आफ्नो जागिर जाने कसरी जान्छ हौ जागिर त? त्यो त करारमा रहेको मात्रै जागिर जान्छ, थायी कर्मचारीको त जागिर जाँदैन नि। त्यसरी नगर्ने गलत काम त गर्दिनँ, यो सक्दिनँ, यो गैर कानुनी छ, कतिले त भनिरहेकै छन् नि। जबरजस्ती काम गराउनै सक्दैन नि, गलत हो भनिसकेपछि एक्सपोज गरिदिने त्यस्ता गलतलाई, केही हुँदैन। जागिर त उनीहरूले खानै सक्दैन नि मेरो विचारमा। गाह्रो त होला, गाह्रो त होला, तर अब गलतै गरेर त अनि आफूलाई अप्ठ्यारो पर्ने काम त कसरी गर्ने त नि। नेपालमा राजनीति र प्रशासन बिचको सम्बन्ध कस्तो छ त अलिकति हेरौँ है। नेपालको प्रशासनको राजनीति तटस्थता छ नेपालमा पनि। एडमिनिस्ट्रेसन चाहिँ पोलिटिकल्ली न्युट्रल हो सिद्धान्त त इन प्रिन्सिपल नेपालको प्रशासन राजनीतिप्रति तटस्थ हो, न्युट्रल हो, कुनै विचारधारा बोक्दैन भन्ने हो। यो कुरा मैले भने होइन, निजामती सेवा ऐनमा भएको कुरा है। नेपालको निजामती सेवा ऐन नियमले राजनीतिप्रति तटस्थ प्रशासनको अपेक्षा मात्र गरेको छैन, राजनीतिमा भाग लिएमा नोकरीबाट हटाउनेसम्मको व्यवस्था गरेको छ। त्यो के अरे निजामती सेवा ऐनको दफा 60 मा भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी हटाउन सकिनेमा यो राजनीतिमा भाग लिएमा भनेर भनेको छ नि, कुनै पोलिटिकल पार्टीको मेम्बर हुन पाएन। अब प्र्याक्टिकल भन्न सक्नुहुन्छ तपाईँ, कति अब यो ट्रेड युनियनका पदाधिकारीहरू नै आफ्नो पार्टीका चाहिँ नि उसमा भाग लिइरहेको त्यो आएकै हो। राजनीति आस्था विचार प्रकट गर्न नपाउने व्यवस्था छ, आफ्नो आस्था विचार प्रकट गर्न पाइँदैन, म फलानु पोलिटिकल पार्टीको या त्यसको सदस्य या यो भन्न पाइँदैन।
निर्वाचनमा कसैको पक्षमा वकालत गर्न वा कसैको लागि भोट माग्न वा राजनीतिक प्रभाव पार्न पाइँदैन, हैन? कसैको पक्षमा भोट माग्न पाइँदैन। आफू गोप्य मतदान गर्न सहभागी हुन पाइन्छ, तर कसैको पक्षमा भोट माग्न पाइँदैन अथवा फलानु पोलिटिकल पार्टीलाई भनेर कसैलाई इन्फ्लुएन्स गर्न सक्ने अवस्था चाहिँ हुँदैन कर्मचारीको, त्यो कुरालाई अलाउ छैन। निजामती सेवाको प्रतिबद्धता कस्तो छ हेरौँ। निजामती सेवाको प्रतिबद्धता व्यवहारमा निजामती कर्मचारी ट्रेड युनियनहरू अमुक राजनीतिक दलसँग आबद्ध छन् है। व्यवहारमा चाहिँ के छ भने निजामती कर्मचारीको ट्रेड युनियनहरू अमुक राजनीतिक दलसँग आबद्ध छन्, उनीहरू राजनीतिक गतिविधिमा आबद्ध छन्, पोलिटिकल एक्टिभिटीमा सक्रिय नै छन्। राजनीतिक आस्था वा विचारका आधारमा सरुवा त्यो त भइ नै रहेछ। उपल्लो तहको बढुवा भनेको अब कहिले कहिले चाहिँ नि सचिव मुख्य सचिवहरूमा चाहिँ कहिले कहिले अघोषित त्यस्तो अवस्था चाहिँ देखिन्छ। काज कायम मुकायम दिने जस्ता कार्यमा निर्णय गर्ने धेरै छ, अब स्थानीय तहमा पनि होला त्यो काज कायम मुकायम दिने गर्नेमा चाहिँ कन्फर्मलाई चाहिँ नि जिम्मेवारी नदिएर अर्कोलाई काम दिने प्रवृत्ति पनि छ। नियम सेवा ऐन नियमले सरकारप्रति प्रतिबद्ध प्रशासनको अपेक्षा गरेको छ। सरकारप्रति चाहिँ कमिटेड ब्युरोक्रेसीको अपेक्षा गरेको छ, राजनीतिक दलप्रतिको प्रतिबद्धता होइन। पोलिटिकल पार्टीप्रति कमिटेड हो भनेको छैन नि, सरकारप्रति कमिटेड हो भनेर भनेको छ कि सरकारको आलोचना गर्न नहुने, सरकारको आलोचना गर्न नहुने, पद र गोपनीयताको शपथ खानुपर्ने व्यवस्था छ, सरकारी गोप्य काम कुरा बाहिर प्रकट गर्न नपाइने व्यवस्था पनि छ। तर व्यवहारमा सरकारप्रति कम र राजनीतिक दलप्रति बढी प्रतिबद्धता देखिन्छ प्रशासनको। व्यवहारमा चाहिँ के छ, सिद्धान्त त राजनीतिक दलप्रति न्युट्रल हुने, सरकारप्रति कमिटेड हुने भन्ने हो। त्यो कमिटेड हुने अन्तर्गत के छ भन्दाखेरि ऐनमा सरकारको आलोचना गर्नु हुँदैन, पद र गोपनीयताको शपथ गर्नुपर्छ, सरकारी गोप्य काम कुरा बाहिर प्रकट गर्न पाइँदैन भनेको छ। तर व्यवहारमा के भयो, सरकारप्रति कम र राजनीतिक दलप्रति बढी प्रतिबद्धता देखिन्छ प्रशासन। ट्रेड युनियनहरू आफ्नो माउ राजनीतिक दलप्रति बढी प्रतिबद्ध छन्, होइन? सेवाग्राही र सेवाप्रतिको प्रतिबद्धतामा सुधार भएको छ, तर अपेक्षित भने छैन। सेवाग्राही र सेवाप्रतिको प्रतिबद्धतामा केही सुधारहरू पक्कै भएको छ पहिलाभन्दा, तर अपेक्षित जुन एज पर एक्सपेक्टेसन चाहिँ छैन भन्ने कुरा। राजनीति र प्रशासन सँगसँगै नेपालमा राजनीतिक दलप्रति निरपेक्ष र सरकार तथा जनताप्रति प्रतिबद्ध प्रशासनको अपेक्षा गरिएको छ। एक्सपेक्टेसन चाहिँ के हो? राजनीतिक दलप्रति निरपेक्ष अथवा तटस्थ र सरकार तथा जनताप्रति प्रतिबद्ध, सरकारप्रति पनि प्रतिबद्ध, जनताप्रति पनि प्रतिबद्ध प्रशासनको अपेक्षा गरिएको छ। सार्वजनिक नीति निर्माणमा राजनीति र प्रशासन दुवैको भूमिका रहेको र सबै सँगै काम गरेको देखिन्छ। सार्वजनिक नीति निर्माणमा पनि अब नीति तर्जुमा होस् या ल मेकिङमा चाहिँ त्यसको ड्राफ्टिङमा होस्, प्रशासन पनि त्यहाँ आउँछ। डेटा त तथ्याङ्कहरू प्रशासनसँगै हुन्छ। पोलिसी बनाउनु पऱ्यो भने ड्राफ्ट गर्ने त प्रशासनले नै हो, सुरुमा इनिसियल ड्राफ्ट गर्ने त। त्यस कारणले यो दुइटैको भूमिका रहेको हो र सँगै काम गरेको देखिन्छ, होइन? सँगै पनि सँगै बसेर छलफल गरेको त्यो देखिन्छ, न कि अब यो काम चाहिँ नि फलानाको भन्ने। राष्ट्रिय समस्याको समाधानमा दुवै पक्ष एक ठाउँ रहने र सहकार्य गर्ने गरेको पनि पाइन्छ। कुनै डिजास्टरको बेला होस् या कुनै क्राइसिसको बेला होस्, अब कोभिडको बेलामा होइन, त्यस्तो बेलामा चाहिँ दुई पक्ष सहकार्य गरेको पनि पाइन्छ। विकास व्यवस्थापनका कार्यमा राजनीतिक क्षेत्रको पनि चासो र सहभागिता रहेको अवस्था छ। डेभलपमेन्टका एक्टिभिटीहरूमा पोलिटिकल इन्ट्रेस्ट पनि देखिन्छ, पोलिटिकल कन्सर्न देखिएकै छ। यो चाहिँ देखिन्छ नेपालको स्थिति स्टाटस अहिले हेर्दाखेरि राजनीति प्रशासन बिचको सम्बन्धमा तिनवटा पार्टबाट हामीले यसलाई हेर्न सक्यौँ। प्रशासनको राजनीतिक तटस्थता, नेपालमा राजनीति र प्रशासन बिचको सम्बन्ध केलाउनुहोस् भन्ने आयो भने प्रशासनको राजनीतिक तटस्थता, निजामती सेवाको प्रतिबद्धता, राजनीति र प्रशासन सँगसँगै भनेर हामीले त्यसलाई जवाफमा लिन सक्छौँ। राजनीति र प्रशासन बिचको सीमा कसरी कोरिन्छ त, कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ माथि भनेकै कुराहरू हो, त्यो अहिलेको सम्बन्धकै कुराहरूलाई नै राखेको हो। अब अहिलेको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा र राजनीति र प्रशासन बिचको सीमाको कुरा उस्तै हो। राजनीति खास गरी पोलिसी बिजनेस र ल मेकिङ प्रोसेसमा आबद्ध हुने हो, जनताको आवाज सुन्ने र पोलिसी रिभ्यूमा ध्यान दिने हो। प्रशासनले राजनीति मार्गदर्शन अनुसार काम गर्ने, दैनिक प्रशासनमा सक्रिय बन्ने हो। राजनीतिले प्रशासनको संस्था सुदृढीकरण, कर्मचारीको क्षमता विकास, प्रशासन नीति र कानुन तर्जुमा गरी सहयोग गर्नुपर्छ। प्रशासनले जुनसुकै दलको भए पनि सरकारप्रति प्रतिबद्ध काम गर्नुपर्छ, राजनीतिक दलप्रति समान व्यवहार गर्नुपर्छ।
प्रशासनले राजनीतिक विचारधारा बोक्नु हुँदैन, राजनीतिक टीका टिप्पणी गर्न हुँदैन, आलोचना गर्न। यो खालि सीमा भनेर आयो भने चाहिँ कसरी देख्ने भनेर खालि माथिकै कुराहरू यहाँनिर दोहोरिएको छ। राजनीति र प्रशासन बिचको सीमा कोर्नुहोस् भन्यो भने चाहिँ अघि भनेको जुन न्यू थट छ नि राजनीति प्रशासन बिचको, त्यो थटकै कुराहरू चाहिँ नि यहाँनिर राखेको हो। चार पाँचवटा इस्युमा म गएँ। तपाईँहरूले स्थानीय तहको पनि कुरा गरिराख्नु भएको छ। अब राजनीति र प्रशासनले अब समस्याहरू के छन् त, अब अहिले इस्युहरू के छन् त भन्दाखेरि च्यालेन्जेसहरू, राजनीति र प्रशासन बिचका च्यालेन्ज पनि हुन्, चुनौतीहरू हुन्, चुनौतीकै इस्युज या च्यालेन्जेस भनेर हामी लेख्न सक्छौँ। प्रकाशजी के भन्नुहुन्छ, प्रदेशमा राजनीति र प्रशासन बिचको छ? प्रदेशको र सङ्घको त मेरो विचारमा उस्तै हो, किनभने त्यो प्रदेशको चाहिँ धेरै फरक केही पनि छैन। त्यहाँ पनि मन्त्री परिषद हुने, त्यहाँ नि राजनीतिक दलहरू हुने, राजनीतिक दलबाट चाहिँ नि मन्त्री परिषद बन्ने। अब जस्तो सङ्घको छ नि अब प्रदेशको पनि त्यही नै हो। अब कर्मचारी पनि स्थानीय तहको चाहिँ अलिक डाइभर्स किसिमको भए, त्यहाँ चाहिँ स्थानीय सेवा भन्यो, निजामती कर्मचारीहरू पनि त्यहाँ गए, विगतको स्थानीय निकाय कर्मचारी पनि थिए, त्यस पछाडि अब विभिन्न दुर्गम क्षेत्र, घरेलु लगायत अन्य सरकारी सेवा कर्मचारीहरू पनि त्यहाँ गए, कर्मचारी पनि डाइभर्स भयो। अनि पोलिटिकल पनि के भयो भन्दाखेरि स्थानीय तहको चाहिँ राजनीति फरक किसिमको हो कि त्यहाँ चाहिँ अब पक्ष विपक्ष भन्ने पनि हुँदैन, राजनीतिक दलको बहुमत प्राप्त भनेर भन्ने पनि हुँदैन होइन। त्यस कारणले त्यो पार्लियामेन्ट भनौँ न, स्थानीय पार्लियामेन्ट अथवा सभा भन्नु र कार्यकारिणीमा धेरै फरक पनि छैन। त्यस कारण स्थानीयको चाहिँ फरक हो, प्रदेशको र सङ्घको त उस्तै नै हो प्रकाशजी, एउटै ढङ्गबाट लेख्न सकिन्छ। हामीले सङ्घ प्रदेश भनेर छुट्याइरहनु पर्दैन, स्थानीय तहको अलिकति फरक देखिन्छ। च्यालेन्जेस अथवा इस्यु के हो भन्दाखेरि राजनीति र प्रशासनले एक आपसको वैधानिकतालाई आत्मसात गर्न नसक्नु नै अहिलेको चुनौती हो। दुइटै लेजिटिमेट हुन्, तर एउटाले अर्कोलाई एक्सेप्ट गर्दैन कि। हामी यसो सम्झौँ न, एउटा अर्को हामी राजनीतिक मान्छेहरू के भन्छ, ए प्रशासनका सब काम बिगार्ने जति कर्मचारी हो होइन। अघि भन्नुभयो नि, काम बिगार्ने, काम नगर्ने कर्मचारी हो, जनताको सेवाप्रति उनीहरू वास्तै गर्दैनन्, आफ्नै लिडरसिप छ, खालि कानुन भन्छन्, प्रक्रिया भन्छन् भनेर राजनीतिले प्रशासनलाई चाहिँ नि दोष दिइराखेको देखिन्छ कि। अनि प्रशासकहरू के भन्छ, राजनीतिले मनपरी गर्ने, जथाभावी निर्देशन दिन्छन्, उनीहरूलाई जे कुरो नि हतार हुन्छ, कानुनी प्रक्रिया अवलम्बन गर्दैनन् भनेर दोषारोपण चाहिँ नि गरिराखेको देखिन्छ। यो भनेको के भन्दा एक आपसको वैधानिकतालाई आत्मसात गर्न नसकेको कि। जस्तो कि राजनीति खास विचारधारा निर्भर हुन्छ भने प्रशासन प्रचलित विधि र अभ्यासबाट परिचालित भएको हुन्छ। दुवै वैधानिक शक्ति हुन् नि त, दुइटै लेजिटिमेट हुन्, एउटा इलेक्टेड हो, एउटा सेलेक्टेड हो। देशको संविधानमा कानुनले दुवैलाई वैधता प्रदान गरेको हुन्छ, दुइटैको लेजिटिमेट भ्यालु छ होइन। यसर्थ एकले अर्काको अस्तित्व र वैधतालाई स्वीकार गर्नुपर्ने हुन्छ। अनि प्रशासकहरू चाहिँ नि राजनीतिलाई पढे लेखेका छैनन्, केही जान्दैनन्, केही बुझ्दैनन्, निर्देशन आदेश मात्रै जारी गर्ने भनेर प्रशासकहरू राजनीतिलाई भन्ने। राजनीतिहरू एकचोटि लोकसेवा के पास गरेको थियो, पास गरे भन्दैमा त्यो फुर्ती लगाउने, जनताको बारे केही थाहा छैन, समस्या केही बुझेको छैन भनेर आरोप लगाउँछ नि त। त्यस्तो छ। एकले अर्काको अस्तित्व र वैधतालाई स्वीकार गर्नु पर्यो कि। तर आपसी राजनीतिले, तर राजनीतिले प्रशासनको र प्रशासनले राजनीतिको मूल्य र असर स्वीकार गर्न सक्दा आपसी अविश्वास र दोषारोपण हुने गरेको देखिन्छ। एक आपसमा ट्रस्ट छैन र एकले एक्युज गर्ने गरेको देखिन्छ, दोषारोपण गर्ने गरेको देखिन्छ। त्यो लेजिटिमेसीलाई स्वीकार गर्न नसकेको हो कि। राजनीतिले पनि प्रशासन केही हो भन्ने बुझ्नु पऱ्यो, प्रशासनले पनि राजनीति केही हो, दुइटैलाई यही संविधानले दिएको हो अधिकार, यही कानुनले दिएको, हाम्रै कानुनले दिएको अधिकार हो, दुइटैकै हिस्टोरिकल भ्यालु छ, सबै कुरा छ। त्यसैले एक अर्काको लेजिटिमेसीलाई स्वीकार गर्न नसक्दा चुनौती आएको हो, एक आपसमा दोषारोपण भइरहेको छ। अर्को कुरा के छ भने राजनीति र प्रशासनमा आफ्नो भूमिका र अधिकारलाई लिएर अहम पैदा हुनु, इगोइजम छ कि, इगोइजम। राजनीति र प्रशासनमा आफ्नो भूमिका र अधिकारलाई लिएर अहम पैदा हुन्छ। राजनीतिक क्षेत्र जनमतबाट शासन प्रणाली स्थापित हुन्छ, पपुलर म्यान्डेट, जनताको भोट पाएर शासन व्यवस्था स्थापित भएको हुन्छ भने प्रशासन खास योग्यता भएका व्यक्तिहरू बिचको प्रतिस्पर्धात्मक विधिबाट, यो कम्पिटेटिभ एक्जामिनेसन पास गरेर आउँछ प्रशासन, कम्पिटिसनबाट आउँछ, मेरिट सिस्टमबाट आउँछ। राजनीतिक पदाधिकारी हामी जननिर्वाचित हौँ, जनताका प्रतिनिधि हौँ, पढेर मात्रै हुन्छ भन्ने किसिमको रहेको छ। त्यो अहम छ। हामी जनतामा जान्छौँ, सानोतिनो हो, हामी जनताबाट इलेक्टेड भन्छ। कर्मचारी हामी लोकसेवा पास गरेर आयौँ, पढेका मान्छे हौँ, यी पोलिटिसियनहरू के औँठा छाप जान्दैनन् भन्ने त्यो अहमता, त्यो इगोइजमका कारणले पनि एकअर्कामा दोषारोपण अविश्वास पैदा गरिरहेको देखिन्छ। त्यसलाई पनि कसरी हटाउने होइन, एकअर्कालाई मान्नु पर्यो। अनि पोलिटिसियनहरूले त पढ्नुपर्छ भन्ने योग्यता काहीँ कसैले संविधानमा कानुनमा काहीँ लेखाएको छैन, त्यसैले कर्मचारीले पनि भन्न भएन। अनि राजनीतिले पनि प्रशासनको मान्यता चाहिँ गर्नु पर्यो। उनीहरू त पढेर क्षमतावान प्रतिस्पर्धा गरेर आएका मान्छे हो नि, उनीहरूलाई रेस्पेक्ट त गर्नु पर्यो राजनीतिले पनि। त्यत्तिकै त उनीहरू बोल्दैनन् होइन, त्यत्तिकै आएको पनि होइन, हजारौँ कम्पिटिसन गरेर आएको भन्ने कुरालाई राजनीतिले पनि बुझ्न सक्नु पर्यो। दुइटै बिचको अन्डरस्ट्यान्डिङ जरुरी छ, जसले चाहिँ दुइटैलाई आफ्नो काम प्रभावकारी रूपले गर्नको लागि सहयोग गर्छ। प्रशासनिक व्यावसायिकता र राजनीतिक लोकप्रियताका बीच तालमेल हुन नसक्नु अर्को प्रब्लम। राजनीतिले नीति निर्माण, कानुन निर्माण र शासकीय नेतृत्व गर्नुपर्छ। राजनीतिले नीति निर्माण, कानुन निर्माण र शासकीय नेतृत्व गर्नुपर्छ। स्वाभाविक रूपमा ऊ जनतामा लोकप्रिय हुन चाहन्छ। राजनीति चाहिँ पिपुल समक्ष चाहिँ पपुलर हुन चाहन्छ है। पपुलर पोलिसी, भूमि सम्बन्धी कानुन यो ल्याउँछ खोज्छ होइन, सुकु के अरे भूमि आयोग गठन गर्छ, जनतालाई चाहिँ हामी दिन्छौँ, अब जग्गा जमिन दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनिरहेको हुन्छ। कुनै विपद आइपुग्नु पर्न साथै चाहिँ उनीहरू राहत सुविधा यो त्यो कुराहरू गरिरहेको हुन्छ होइन। पपुलर हामी विकास बजेट आउने बेलामा चाहिँ नि जनताको समस्याहरू भनेर चाहिँ सांसदहरू आफै योजना बोकेर हिँड्छन्। उनीहरूको त्यो चाहिँ नि लोकप्रियता बन्ने दाउ हो, लोकप्रियता उनीहरूको चाहना हो। छिटो काम गर्नु पर्यो, छिटो सक्नु पर्यो, छिटो प्रोसेसमा अल्मलिनु भएन भनेर उनीहरू भन्छन्। प्रचलित संविधान र कानुनको परिधिमा रहेर उसले ल्याउने लोकप्रिय कार्यक्रमलाई प्रशासनले स्वीकार गर्न सक्नुपर्छ। प्रशासनले एप्रुभ पनि त्यसलाई चाहिँ नि एग्री गर्नु पर्यो अरे कि त्यो उनीहरूको काम लोकप्रिय बन्ने नै हो। तर के भन्दाखेरि प्रचलित संविधान र कानुनको परिधिभित्र छन्, गैर कानुनी छैनन् भने त्यस्तो लोकप्रियतालाई पनि स्वीकार गर्न सक्नुपर्छ अरे प्रशासनले। त्यही प्रशासनको व्यावसायिक क्षमता विकासमा सहयोग गर्नुपर्छ। राजनीतिले चाहिँ के गर्नु पर्यो, प्रशासनको व्यावसायिक क्षमता विकास गर्नुपर्छ, उसलाई निष्पक्ष र तटस्थ राख्ने ध्यान दिनु आवश्यक छ। राजनीतिले के गर्नु पर्यो भन्दा त्यो प्रशासनको चाहिँ न्युट्रालिटी, त्यो प्रोफेसनलिजममा असर गर्ने काम चाहिँ गर्नु भएन, जबरजस्ती तान्न भएन, जबरजस्ती राजनीतिकरण गरिदिन भएन। प्रशासन त व्यावसायिक हुने हो, नियम कानुन र पद्धतिलाई उसले अनुसरण गर्छ नै। नियम कानुन पद्धतिलाई नियम कानुन पालनै गर्नु पर्दैन भनेर राजनीतिले भन्न मिल्दैन। यस सत्यलाई राजनीतिले बुझ्न जरुरी छ होइन, बुझ्न जरुरी छ। नीति योजना कार्यान्वयन गरी सरकारलाई मद्दत गर्नु उसको दायित्व हो, तर उल्लेखित पक्ष नजरअन्दाज गर्दा राजनीति र प्रशासनबीच आपसी अविश्वास र दोषारोपणको स्थिति चाहिँ सिर्जना भइरहेको देखिन्छ। एकअर्कालाई चाहिँ दोषारोपण गर्ने प्रवृत्ति देखिन्छ। कर्मचारी ट्रेड युनियनको रूपमा खास राजनीतिक दलमा आबद्ध हुनु पनि अर्को च्यालेन्ज हो। नेपालको प्रशासनमा कर्मचारीको पनि दलीय आबद्धता र राजनीतिक पदाधिकारीको कर्मचारीप्रति राजनीतिक पूर्वाग्रहका कारण सम्बन्ध तिक्तता रहने गरेको छ। कर्मचारीले पनि दलीय आबद्धता खोज्ने, कुनै खास अमुक राजनीतिक दलप्रति आबद्ध हुने, राजनीतिक पदाधिकारीको पनि कर्मचारीप्रति राजनीतिक पूर्वाग्रहणका कारण तिक्तता रहने, कुनै मन्त्रालयमा मन्त्री छन् अथवा मेयर छन् अथवा के छन्, उनीहरू चाहिँ फरक किसिमको आफ्नोभन्दा फरक किसिमको पृष्ठभूमि भएको कर्मचारीलाई देखिसक्दैन होइन। उनीहरूलाई अलिकति उनीहरूका आफ्ना कुराहरू सुन्ला कि भनेर पनि उनीहरू चाहिँ छेकबार लगाउन खोज्छन् होइन। अनि कुनै महत्त्वपूर्ण जिम्मेवारी दिनु पर्यो भने पनि आफ्नो आइडियोलोजी छ नजिक रहेका कर्मचारीहरूलाई दिने गरेको पाइन्छ। त्यसले गर्दा पनि तिक्तता छ। राजनीतिले आफ्नो दल निकट कर्मचारी खोज्ने र अर्को दल सम्बन्धलाई किनारा लगाउने प्रवृत्ति रह्यो। सरुवामा पनि त्यो प्रवृत्ति छ। कर्मचारी पनि आफ्नो निकटको राजनीतिक पदाधिकारीलाई सहयोग गर्ने भए हाम्रो पार्टीको सरकार भन्न थाले कर्मचारी पनि। यसले फरक दल सम्बन्ध राजनीतिक नेतृत्व र कर्मचारीप्रति अविश्वासको अवस्था सिर्जना भयो होइन। अर्को दल केही भयो भने पनि दोषारोपण गर्ने प्रवृत्ति रह्यो।
स्थानीय तहको राजनीति र प्रशासनिक अविश्वास दोषारोपण ज्यादा छ, जसका कारण स्थानीय सरकार सञ्चालन भने आर्थिक कारोबार सञ्चालनको लागि प्रमुख प्रशासनिक अधिकारीलाई जिम्मेवार बनाएको, तर स्थानीय तहका राजनीतिक पदाधिकारीले आर्थिक कार्यविधि विपरीत निर्देशन दिने प्रवृत्तिका कारण समस्या रहेको देखिन्छ। अब स्थानीय सरकार सञ्चालन ऐनले त आर्थिक कारोबार सञ्चालन त प्रमुख प्रशासकलाई दिन्छ, तर स्थानीय तहका राजनीतिक पदाधिकारी के भन्छन्, के गर्छन्, आर्थिक कार्यविधि निर्देशन दिन्छ, त्यसमा यति खर्च गर्नुपर्छ, त्यो गर, त्यो टेन्डर गरिरहनु पर्दैन, अथवा यो गर, उपभोक्ता समितिलाई देऊ भनिरहेको हुन्छ। त्यसले गर्दा समस्या उत्पन्न भयो। राजनीतिक पदाधिकारी पेस्की लिई कुनै काम गर्न खोज्ने, राजनीतिक पदाधिकारी आफै पेस्की लिन खोज्छन् जुन गैर कानुनी हो, सो गर्न कर्मचारीले दिँदैन, दिन पनि मिल्दैन, त्यसले गर्दाखेरि पनि अविश्वास छ। सार्वजनिक खरिद सम्बन्धी कानुनी प्रक्रिया राजनीतिक पदाधिकारीले पुरा गर्न चाहने, उनीहरू पब्लिक प्रोक्योरमेन्ट त यो त बाधक हो, विकासको बाधक हो भन्ने गर्छन्। आफू अनुकूलको प्रमुख प्रशासक र अन्य कर्मचारी नभए सङ्घमा फिर्ता गरिदिने, आफ्नो अनुकूलको भएन भने फिर्ता गरिदिने प्रवृत्ति पनि कतिपय छ। कार्यपालिकाले कतिपय अवस्थामा कानुनी विपरीत निर्णय गर्ने र कर्मचारीलाई कार्यान्वयन गर्न लगाउने, कर्मचारी नमान्ने हुँदाखेरि पनि दुईटा बिचको सम्बन्ध राम्रो भएन। कर्मचारी स्थानीय नागरिकप्रति कम उत्तरदायी हुने हुँदा कार्यमा ढिलासुस्ती गर्न चाहने। जस्तो अब कर्मचारीहरू त एकाउन्टेबिलिटी त कम हुन्छ नि त लोकल पिपुलप्रति, जति पोलिटिसियनहरूको हुन्छ, पोलिटिसियनले त नेक्स्ट इलेक्सनमा फेरि चुनावमा जित्नुपर्छ, त्यस कारणले गर्दाखेरि बढी एकाउन्टेबल हुने भयो, प्रशासक चाहिँ कम एकाउन्टेबल हुने अरे के। राजनीतिक पदाधिकारी जसरी पनि छिटो काम हुनुपर्छ भन्ने मान्यता राखे, त्यही तालमेल नमिलिराखेको अवस्था देखिन्छ। यही नै हो राजनीति र प्रशासन बीचको अन्तरसम्बन्धको कुरा। अब मैले तपाईँहरूलाई एउटा नमुना प्रश्न उत्तर पनि दिन खोजेको छु। अब बाँकी समयमा अब यो क्वेसन एन्सर चाहिँ ठ्याक्कै अलिक राजनीतिक खालको छ, तर यही टपिक रिलेटेड चाहिँ होइन, राजनीतिक चाहिँ राजनीतिक किसिमको प्रश्न रहेको छ। यहाँ हेर्नु त, ल प्रश्न पढ्दै गर्नु है, प्रश्न पढ्दै गर्नु होला। ल प्रश्न पढि पनि हाल्नु होला, एउटा अभ्यास पनि गर्न सकिन्छ यसमा। निर्वाचित जनप्रतिनिधिहरू निश्चित कार्यकालका लागि जनताबाट अनुमति हुन्छन्। लोकतान्त्रिक अभ्यास राम्ररी हुन नसकेको मुलुकमा जनप्रतिनिधिलाई के लाग्छ भने हामीलाई 5 वर्षसम्म जनताले प्रतिनिधित्व गर्ने अधिकार, पब्लिक म्यान्डेट छ है, 5 वर्षसम्म त हामीलाई जनताले अधिकार दिया हुन् 5 वर्षभित्र। त्यसैले हामीले बनाएका कानुन, बोलेका कुरा सरकारलाई दिने निर्देशन सबै सही छन् भन्ने धारणा राख्छ। जनताबाट वान टाइम इलेक्टेड भइसकेपछि हामी सबै थोक हौँ, हामीले बोलेका कुरा चाहिँ महत्त्वपूर्ण छन्, हामीले बनाएका कानुन सही हो, हामीले सरकारले निर्देशन दिने सबै सही छन् भन्ने धारणा राख्छन्। त्यो कार्यकाल आफ्नो तजबिजले काम गर्ने समय हो भन्ने उनीहरूलाई लाग्छ। आम नागरिकलाई पनि मतदान गरिसकेपछि जनप्रतिनिधिले के कसो गरिरहेका छन्, उनीहरूले जनताको आवाज र धारणालाई सम्बोधन गरिरहेका छन् छैन भन्ने खास चासो नै हुँदैन, जसलाई सहमतिमा आधारित लोकतन्त्र एग्रिएबल डेमोक्रेसी भन्ने गरिन्छ। एग्रिएबल डेमोक्रेसी भन्ने चाहिँ के हो भने अब वान टाइम इलेक्टेड भइसकेपछि 5 वर्षको लागि जनप्रतिनिधिहरूलाई पनि हामीले अब आफ्नो हिसाबले जे गरे पनि हुन्छ, हामी सर्वेसर्वा हौँ, कसले छुने होइन, हामीले बोलेका कुरा नै सत्य हो भन्ने किसिमको हुन्छ। जनतालाई पनि के हुन्छ भने अब इलेक्सनबाट आफूले दिएको भोट दिएको मान्छेले जितेको छ, अब उसले गर्छ जे गर्छ भन्ने हुन्छ। त्यो चाहिँ एग्रिएबल डेमोक्रेसी हो होइन, स्वीकार गरिएको सहमतिमा आधारित लोकतन्त्र हो त्यो। अर्कोतर्फ विकसित लोकतन्त्रमा नागरिक समाजलाई महत्त्व दिइन्छ। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएपछि पनि निरन्तर जनसम्पर्कमा रहन्छ। नागरिकहरूका संस्था तथा समुदायसँग निरन्तर अन्तर्क्रिया गर्छन्। कस्तो कानुन बनाउने, कस्तो नीति बनाउने, कुनै समस्या समाधानका बारेमा जनताको प्रतिक्रिया के छ भनेर बुझ्ने गर्छन्। सरकारले पनि कुनै विधेयक वा नीतिको मस्यौदा गरेपछि जनप्रतिक्रियाको लागि सार्वजनिक गर्छ। संसदमा पेश भएका विधेयक पनि जनताको रायको लागि सार्वजनिक गरिन्छ। सकभर जनताका धारणालाई नीति एवं कानुनमा सम्बोधन गरिन्छ। नागरिक पनि सचेत हुन्छन्। सरकार र संसदका गतिविधिलाई निहालिरहेका हुन्छन् र प्रतिक्रिया पनि व्यक्त गर्छन्, जसलाई विचार विमर्श वा संवादमा आधारित लोकतन्त्र, डेलिबरेटिभ डेमोक्रेसी भनिन्छ। उपरोक्त पृष्ठभूमिमा दिएका विषयवस्तुमा आधारित भई उत्तर प्रस्तुत गर्नुहोस्। क, नेपालले कस्तो किसिमको लोकतन्त्रलाई अवलम्बन गरिरहेको पाउनुहुन्छ? एग्रिएबल कि डेलिबरेटिभ डेमोक्रेसी नेपालको? पहिलो क्वेसन त्यो भयो, 5 मार्कको त्यो भयो। दोस्रो 5 मार्कको संवादमा आधारित लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्ने सन्दर्भमा सरकार र संसदको स्वभाव तथा रुचि कस्तो देखिन्छ? सरकार र संसदको रुचि कस्तो देखिन्छ? दोस्रो प्रश्न भयो। तेस्रो, त्यो पनि 5 को भयो। संसदमा संवादमा आधारित लोकतन्त्रलाई अवलम्बन गर्ने अबको कार्यदिशा के हुनुपर्छ? डेलिबरेटिभ डेमोक्रेसीलाई फलो गर्ने भने अबको वे फरवार्ड्स कार्य डेस्टिनेसन के हुनुपर्छ? तर्कयुक्त सुझाव प्रस्तुत गर्नुहोस् भनेर यो फिफ्थ थियो। 5 + 5 + 10, यो गएको चाहिँ 10 हो, 20 अङ्कको रहेको छ। विषय प्रवेश। यतिखेरको विश्व व्यवस्था लोकतान्त्रिक शासन पद्धतिलाई नै राजनीतिक रूपमा बढी महत्त्व दिएको छ। डेमोक्रेटिक सिस्टमलाई नै बढी महत्त्व दिइन्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन हो लोकतान्त्रिक शासन, जहाँ आवधिक निर्वाचन र निर्वाचित जनप्रतिनिधि मार्फत राज्यको शासन व्यवस्था सञ्चालन हुन्छ। निर्वाचित जनप्रतिनिधि मार्फत नै राज्यको शासन व्यवस्था सञ्चालन हुने हो। जनप्रतिनिधि निर्वाचित हुँदैमा निश्चित अवधिको लागि जनताको सार्वभौमाधिकार सबै सुम्पेको हुँदैन। भनेको के भने जनताले चुनावमा भोट दिँदैमा सबै सोभरेन राइट्स चाहिँ त्यो जनप्रतिनिधिलाई सुम्पिएको भन्ने चाहिँ होइन है भनिन्छ कि आधुनिक लोकतन्त्रमा चाहिँ नारी हितका लागि काम गर्ने जिम्मेवारी मात्र सुम्पिएको, त्यो इलेक्सनमा भोट दिएर सबै आफ्नो राइट टु रुल अथवा सोभरेन पावरलाई सुम्पिएको चाहिँ होइन, नारी हितका लागि काम गर्ने जिम्मेवारी सुम्पिएको। जनतासँगै सम्पर्कमा रही जनताकै आवाज बोल्ने काम संसदको हो भने जनताका सरोकारलाई सम्बोधन गर्ने कार्यकारी काम गर्ने चाहिँ सरकारले हो। लोकतन्त्रमा सरकार र संसद जनताको निगरानीमा रहन्छ। हो, डेमोक्रेसी भने चाहिँ खालि उनीहरूलाई त्यो अधिकार दिएर जे पनि प्रयोग गर भने होइन। चुनावबाट भोट दिँदैमा सबै जे पनि तिमीले गर्न पाउँछौ, मैले सर्वस्व सुम्पिएँ 5 वर्षको लागि भनेको होइन। लोकतन्त्रमा सरकार र संसद जनताको निगरानीमा हुन्छन् र सरकारले या संसदले या पोलिटिसियनले आफूले चुनेका इलेक्टेड गरेका जनप्रतिनिधिले कसरी काम गरिरहेछन् भन्ने कुरा जनताले हेरिरहेका हुन्छन्। यो ब्याकग्राउन्ड भयो अलिकति विषय प्रवेश या पृष्ठभूमि भनेर हामीले लेख्न सक्छौँ। दोस्रो, नेपालले अवलम्बन गरेको लोकतन्त्र कस्तो हो त? नेपालले सङ्घीय ढाँचा अनुसारको लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेको छ। नेपालले एउटा डेमोक्रेटिक सिस्टमलाई नै अवलम्बन गरेको हो। सङ्घीय ढाँचा अनुसारको लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेको छ।
र साथसाथै नेपालले संसदीय स्वरूपमा आधारित लोकतन्त्रको अवलम्बन गरेको छ, पार्लियामेन्ट्री सिस्टम। त्यो डेमोक्रेसीभित्र पनि प्रेसिडेन्सियल र पार्लियामेन्ट्री दुईवटा हुनसक्छ, हामीले पार्लियामेन्ट्री सिस्टमलाई अवलम्बन गरेको हो। आवधिक निर्वाचन, बाली मताधिकार, राजनैतिक प्रतिस्पर्धा सहितको लोकतन्त्र हो हाम्रो। धेरै प्रकारका मौलिक हक अधिकार संविधानमा व्यवस्थित भएको लोकतन्त्र हो। प्रतिनिधित्वमूलक लोकतान्त्रिक अभ्यास, रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो, किनकि डाइरेक्ट डेमोक्रेसी सम्भव छैन अहिलेको विश्व व्यवस्थामा। हर इन्डिभिजुअलले चाहिँ आफ्नो लागि आफै शासन गर्ने सम्भव छैन, त्यसैले आफ्ना प्रतिनिधि मार्फत शासित हुने पद्धति प्रतिनिधित्वमूलक लोकतान्त्रिक अभ्यास, रिप्रेजेन्टेटिभ डेमोक्रेसीलाई फलो गरेको हो नेपालले पनि। संवादमा आधारित लोकतन्त्रमा सीमितता छ, डेलिबरेटिभ डेमोक्रेसी चाहिँ एकदम सीमित, सहमत्या लोकतन्त्रको बाहुल्यता, एग्रिएबल डेमोक्रेसीलाई चाहिँ महत्त्व दिएको छ। भनेको 5 वर्षको लागि अब चाहिँ नि भोट दिएपछि जनप्रतिनिधि पनि यी मैले अधिकार पाएँ, अब जनताको तर्फबाट मै हुँ सर्वेसर्वा भन्ने सोच्ने, जनताले पनि अब चुनाव जिताइहाल्यो, हाम्रो मेयर छँदैछ, हाम्रो चाहिँ वडा अध्यक्ष छँदैछ, हाम्रो सांसद छँदैछ भनेर उनीहरू पनि अब ढुक्क हुने, अब के चाहिँ गर्ने त, 5 वर्षको लागि भोट दिइहाल्यो भन्ने पनि होला, दिन गल्ती गरिएछ भन्नेलाई पनि अब देखा जाएगा अर्को इलेक्सनमा भन्ने मात्रै होला। त्यस्तो स्थिति चाहिँ छ। त्यसैले अब संवादमा आधारित चाहिँ कम र सहमत्या चाहिँ ज्यादा देखिन्छ। स्थानीय तहमा जनप्रतिनिधि नागरिक प्रत्यक्ष संवादको अवस्था बढिरहेको छ। अलिकति लोकल लेभलमा बरु चाहिँ छलफल भइरहने इन्ट्राक्सन चाहिँ बढी हुन्छ रहेको हुन्छ। समावेशी प्रतिनिधित्व भए पनि सम्बन्धित समुदायका मामिला, नीति, कानुन तथा शासकीय प्रक्रियामा प्रतिबिम्बित गर्न ती जनप्रतिनिधिको सफलताको मूल्याङ्कन हुन भने बाँकी नै रहेको छ। अथवा सारभूत प्रतिनिधित्वलाई महत्त्व, सब्सट्यान्टिभ रिप्रेजेन्टेसनलाई चाहिँ नि हामीले महत्त्व दिएका छौँ, सारभूत प्रतिनिधित्वलाई महत्त्व चाहिँ दिएका छौँ। जनसशक्तिकरणको कमी रहेकोले, जनताको सशक्तिकरणको पक्ष कमजोर रहेकोले जनप्रतिनिधि स्वेच्छाचारिताले लोकतान्त्रिक निरङ्कुशताको स्वेच्छाचारितामा चाहिँ बढ्ता रहेको छ, स्वेच्छाचारी बन्ने प्रवृत्ति चाहिँ ज्यादा रहेको छ। अब अर्को पार्ट छ सरकार र संसदको स्वभाव तथा रुचिको सन्दर्भ कस्तो छ त। अब सरकार र संसदको स्वभाव रुचि कस्तो छ डेलिबरेटिभ डेमोक्रेसीको सन्दर्भमा भन्दाखेरि सरकारको स्वभाव र रुचिलाई हेरौँ। नीति, योजना, कार्यक्रम तर्जुमा क्रियाशीलता रहने, कार्यान्वयनमा कम। नीति राम्रा बनाउने, योजना पनि राम्रा बनाउने, कार्यक्रमहरू राम्रा आकर्षक, देख्दाखेरि एकदम लोकप्रिय किसिमका, ल के के नै गर्न लाग्यो सरकारले भने जस्तो पनि बनाउने। हाम्रा विगतका आवधिक योजनाहरू, नीतिहरू या वार्षिक बजेट हेऱ्यौँ भने कहाँ नराम्रो कुरा छ र? सरकारले त सबै कुराहरू त एकदम राम्रो बनाएको देखिन्छ, तर कार्यान्वयनमा चाहिँ नि इम्प्लिमेन्टेसनको पार्ट चाहिँ फितलो छ। त्यसै गरी नीति, बजेट तथा कार्यक्रम विधेयक स्वविवेकमा तर्जुमा गर्न रुचाउने है, डिस्क्रिसनरी। त्यो नीति बन्दाखेरि, बजेट बन्दाखेरि, कार्यक्रम बन्दाखेरि, कुनै विधेयक बन्दाखेरि जनताको राय लिने, छलफल गर्ने, इन्ट्रेक्सन गर्ने, ओपिनियन बुझ्ने त्यो प्रवृत्ति सरकारमा पनि छैन। बाह्य छलफलप्रति उदासीन रहने देखिन्छ होइन। आम जनतासँग, स्टेक होल्डरसँग छलफल गर्ने कुरामा चाहिँ सरकारको उदासीनता रहेको देखिन्छ। संसद तथा प्रतिनिधिमूलक संस्थामा जवाफ दिन कम रुचि छ। पार्लियामेन्टले कुनै कुरा सोधिहाल्यो भने पनि त्यसलाई चाहिँ जवाफ भर्सक दिनु नपरे हुन्थ्यो, गोलमटोल जवाफ दिने त्यो प्रवृत्ति चाहिँ रहेको देखिन्छ। नीति र यहाँ प्रक्रिया सुधारमा भन्दा दैनिक प्रशासनिक काममा अल्झिने, पोलिसी रिफर्म भन्दा, पोलिसी एजेन्डा भन्दा, अनि त्यसपछि एउटा गभर्नेन्सको रिफर्म या प्रोसिडियर रिफर्म भन्दा पनि सरुवा बढुवा यस्तै दैनिक मामिला समस्या यस्तै कुराहरूमा बढी अल्झने प्रवृत्ति चाहिँ रहेको छ। सरकारका नीति निर्माणमा विभिन्न स्वार्थ समूहको दबदबा रहने होइन, इन्ट्रेस्ट ग्रुपहरूको दबदबा रहने, उनीहरूसँगै सहकार्य गर्ने प्रवृत्ति रहेको छ। र आम जनताका धारणाप्रति कम रुचि देखिन्छ सरकारको स्वभाव र रुचिको कुरा गर्दाखेरि हाम्रो देशमा। ए सरकार भनेको अहिलेको सरकार मात्रै होइन, अब सरकारहरूका चाहिँ नि यस्तो देखिन्छ, त्यसलाई जनरलाइज गरे। संसदको स्वभाव र रुचि फेरि स्वार्थ समूहहरूकै दबाव र प्रभाव रहने, संसदमा उनीहरूकै आवाज बजिने, कुनै विधेयकको विषयमा होस् त्यहाँ स्वार्थ समूहहरूका प्रभावहरू रहन्छ, उनीहरूका धारणाहरू रहन्छन्, ओपिनियनहरू रहन्छन्, त्यो लबिङ गरे हुन्छ, त्यो उनीहरूकै कुराहरू, तिनीहरूकै आवाज बढी चाहिँ नि सुनिन्छ।
विधेयक उप जनताको राय लिन खुल्ला गरिए पनि ती विषय सम्बोधन नै नहुने। जनताको राय प्रतिक्रिया लिन भनेर प्रकाशन चाहिँ गरिन्छ, तर त्यसलाई खास महत्त्व दिँदैन, औपचारिकता मात्रै पुरा गरिन्छ। जनअपेक्षालाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा अध्ययन अनुसन्धान गर्न पनि रुचि राखिँदैन। कसरी जनताका अपेक्षालाई सम्बोधन गर्ने, कुनै पोलिसीमा या कुनै बजेटमा या कुनै कार्यक्रममा जनभावनालाई एड्रेस गर्नको लागि के गर्ने, कसरी गर्न सकिन्छ भन्ने बारेमा अध्ययन अनुसन्धान गरिँदैन, त्यसमा रुचि पनि राखिँदैन। संसदीय असल अभ्यास भएका मुलुकले अवलम्बन गरेका रणनीतिबारे अध्ययन नै नगर्ने, होइन? अरूको पार्लियामेन्ट्री एफेयर्समा के छ त, जनधारणाहरू उनीहरू कसरी बुझ्छन्, कसरी विचार विमर्श गर्छन्, कसरी चाहिँ जनतासँग डाइरेक्ट कन्ट्याक्ट गर्छन्। त्यो 5 वर्षभित्र पनि विभिन्न समयमा आफ्नो कन्स्टिट्युएन्सीमा गएर जनतासँग कसरी प्रत्यक्ष संवाद गर्छन्, उनीहरूको धारणालाई कसरी रिफ्लेक्ट गर्छन् भनेर कुनै अध्ययन नगर्ने, आफू नै सर्वज्ञानी भएको ठान्ने प्रवृत्ति, सबै कुरा मै जान्ने हो, म इलेक्टेड भएर आइसकेको मान्छे, अब मै नै सबै जान्ने हो भन्ने किसिमको भान चाहिँ परिरहेको देखिन्छ। अब संवादमा आधारित लोकतन्त्रलाई अवलम्बन गर्ने अब कार्यदिशा के हुनुपर्छ भन्ने अर्को छ नि। संवादमा आधारित लोकतन्त्रलाई अवलम्बन गर्ने अब कार्यदिशा, पहिलो कुरा त नारी सचेतता र सशक्तिकरण हुनुपर्छ। नारी सचेतता र सशक्तिकरण गरी अधिकार र कर्तव्यप्रति सजग गराउनुपर्छ। नागरिकहरू पनि सचेत भयो भने उनीहरूले पनि के ठान्नु भएन नागरिकले भने पनि मैले भोट दिइसकेँ अब के गर्ने त भन्ने होइन। बेला बेलामा जनप्रतिनिधिलाई सजग खबरदारी गर्नुपर्छ। नारी सचेतता र सशक्तिकरण गरी अधिकार र कर्तव्यप्रति सजग गराउनुपर्छ। सरकार, संसद वा जनप्रतिनिधिमूलक संस्थाले गरेका काम वा निर्णयको बारेमा जानकारी राख्ने प्रवृत्तिको विकास। पार्लियामेन्टमा के भइरहेछ, के भइरहेछन्, आफ्नो प्रतिनिधिले के भने, होइन, उसको कतिको एक्टिभ भएर काम गरिरहेछ भन्ने कुराको हेक्का, त्यो जानकारी, त्यो इन्फर्मेसन आम नागरिकले पनि राख्नुपर्छ। प्रश्न गर्ने र सरोकार राख्ने नागरिक क्षमता वृद्धि गर्ने, होइन, क्वेसन रेज गर्ने चाहिँ क्षमता हुनुपर्छ नागरिकको पनि। जस्तो आफ्नो जनप्रतिनिधि चाहिँ आफ्नो गाउँठाउँ टोलमा आएपछि तपाईँले के गर्नुभयो त, के कुरा उठाउनु भयो भनेर चाहिँ सोध्न, आफ्नो तर्फबाट के गर्नुभयो भन्ने सोध्ने क्षमता राख्नुपर्छ, त्यो हो। दोस्रो, नारी समाज संस्था र दलहरूको सक्रियशीलता आवश्यक पर्छ। नारी समाज संस्था र दलहरूको सक्रियशीलता, नारी समाज सामुदायिक तथा नागरिक संस्थाको प्रभावकारिता जरुरी हुन्छ। यी संस्थाहरू राजनीतिक पूर्वाग्रहबाट मुक्त हुनु पर्यो। नारी समाज अथवा सामुदायिक संस्थाहरू पोलिटिकल बायसनेस हुनु हुँदैन, उनीहरू निष्पक्षै रहनुपर्छ, तटस्थै रहनुपर्छ, कुनै पूर्वाग्रह रहनु हुँदैन। पूर्वाग्रह रह्यो भने त के हुन्छ भने कुनै राजनीतिक दलका सदस्यले नराम्रो बोले पनि उसलाई राम्रो लाग्ला, होइन, गलत कुरा बोले पनि ठिक लाग्ला, त्यस्तो हुन्छ। राम्रो बोले पनि नराम्रो लाग्ला, त्यस्तो हुनसक्छ। सरकार र संसद वा प्रतिनिधिमूलक संस्थाबाट भएका कामको बारेमा आम नागरिकमा सञ्चार गर्ने, तथ्यगत सूचना प्रवाह गर्ने, उनीहरूले के गरिरहेछन् भन्ने कुरा जनतालाई थाहा दिने काम नागरिक समाज र संस्थाहरूको र राजनीतिक दलहरूको पनि हो। राजनीतिक दलहरू सरकार तथा संसदसँग नागरिकलाई जोड्ने माध्यम हुनु पर्यो। राजनीतिक दलहरूले के गर्नु पर्यो, बेला बेलामा जनप्रतिनिधि र जनता बिचमा इन्ट्रेक्सन गराउनु पर्यो, कार्यक्रमहरू गर्नु पर्यो, जनताका आवाज पनि जनप्रतिनिधिहरूमा पुर्याउनु पर्यो। जनताका आवाज तथा धारणा सरकार तथा संसदसम्म पुर्याउने माध्यम पनि पोलिटिकल पार्टीहरू हुनुपर्छ। सरकार र नागरिक सम्बन्धको प्रभावकारिता आवश्यक पर्छ। सरकारले नीति, कार्यक्रम, बजेट, विधेयक तर्जुमा गर्नु अघि जनताको प्रतिक्रियाको लागि सार्वजनिक गर्नुपर्छ। जनताको भावना बुझ्नको लागि त्यसलाई पब्लिसाइज गर्नुपर्छ। जनताको राय प्रतिक्रियाको लागि तल्लो तहसम्म पुग्ने राजनीतिक दल तथा राजनीतिक संस्था मार्फत पनि त्यस्ता प्रतिक्रिया सङ्कलन गर्ने, आफै पनि तल्लो तहसम्म पुग्ने, पार्लियामेन्टेरियनहरू कहिलेकाहीँ गएर जनताका कुराहरू बुझ्ने, धारणाहरू बुझ्ने, स्टेक होल्डरका कुराहरू बुझ्ने, राजनीतिक दलहरूले पनि त्यो गर्ने, त्यो प्रक्रियामा संलग्न हुनु पर्यो। सरकारका काम कारबाहीलाई पूर्ण पारदर्शी बनाउने, त्यसो गर्यो भने जनताले थाहा पाउँछ। पोलिसी ड्राफ्ट हुँदा हुँदै जनताले थाहा पाउँछ, कुनै विधेयकको ड्राफ्ट हुने बित्तिकै थाहा बेलामै थाहा पाउँछ, योजनाको ड्राफ्ट हुने बेलामै थाहा पाउँछ। त्यो चाहिँ हुनु पर्यो, ट्रान्सप्यारेन्सीको लेभल चाहिँ हाई हुनु पर्यो। संसदको नागरिक सम्बन्ध र क्रियाशीलता। अब संसदले के गर्ने त, निर्वाचित भए पश्चात पनि जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने। अब टाढिने होइन, 5 वर्षको लागि चुनाव जित्दा हाले के छ र भन्ने होइन, निर्वाचित भए पश्चात पनि जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने, जनताका दैनिकीसँग सरकारका विषयमा संसदमा समाधानसहितको धारणा राख्ने, सरकारलाई घचघच्याउने। हर पार्लियामेन्टेरियनले जनताका दैनिकीसँग सरोकार राख्ने, दैनिक समस्याहरूको बारेमा संसदमा कुराहरू राख्ने, समाधानसहितको धारणा राख्ने, सरकारलाई गजगच्याउने, विधि निर्माणको क्रममा जनताको राय प्रतिक्रिया लिने र तिनलाई यथोचित सम्बोधन गर्ने, होइन? कानुन तर्जुमा गर्ने सिलसिला पनि जनताको राय प्रतिक्रिया लिने र तिनलाई यथोचित उचित ढङ्गले सम्बोधन गर्ने। संसदीय अनुसन्धानलाई प्रभावकारी बनाई सरकारका नीति कार्यक्रम प्रभावकारी बनाउन सुझाव पनि प्रदान गर्ने। यति भएपछि हाम्रो एन्सर करिब पुरा हुन्छ र अब यसलाई हामी निष्कर्षमा लैजाउँ। निष्कर्षमा जनताको सार्वभौम अधिकारलाई सरकार, संसद र राज्यका अन्य अङ्गले प्रयोग गर्ने भए पनि जनताप्रतिको दायित्वबाट विमुख हुने छुट कसैलाई हुँदैन। जनताको सार्वभौम अधिकारलाई सरकार, संसद र राज्यका अन्य अङ्गले प्रयोग गर्ने भए पनि जनताप्रतिको दायित्व चाहिँ सधैँभरि रहन्छ उनीहरूमा, त्यो विमुख हुने छुट कसैलाई हुने होइन। जनतालाई सशक्त बनाउँदै आफ्नो अधिकारप्रति सचेत र जिम्मेवारीप्रति सजग बनाउनु पनि लोकतन्त्रको उद्देश्य हो। डेमोक्रेसी भनेको के त भन्दा जनतालाई पनि इम्पावर गर्ने हो, उनीहरूको अधिकारप्रति सचेत बनाउने हो, जिम्मेवारीप्रति सजग बनाउने हो। लोकतन्त्रको उद्देश्य त्यो हो। नागरिक र नागरिक संस्थाहरूको सबलीकरण गर्न सके मात्र शासन व्यवस्थामा लोकतन्त्रको व्यावहारिक प्रयोग हुन्छ। त्यो डेमोक्रेसीलाई प्र्याक्टिसमा लैजानको लागि नागरिक र नागरिक संस्थाहरूको सशक्तता आवश्यक पर्छ, अनि मात्रै लोकतन्त्रको व्यावहारिक प्रयोग हुने हो। माथि उल्लेख भएका विषयको कारणबाट संवादमा आएर लोकतन्त्र डेलिबरेटिभ डेमोक्रेसीको विकास हुने देख्दछु। भनेको रेगुलर इन्टरेक्सन होस् जनप्रतिनिधि र जनताबिचको, त्यो अवस्था हुनुपर्छ। जनताको भोइस सुनिनुपर्छ पार्लियामेन्टमा या सरकारमा देखिनुपर्छ, त्यो नै डेलिबरेटिभ डेमोक्रेसी हो। यसरी हामी यो प्रश्नको उत्तर गर्न सक्छौँ। एउटा नमुनाको रूपमा तपाईँहरूलाई राखिदिएको मात्रै। विजयजीले के भन्नुभयो? आजको प्रश्न निकै सान्दर्भिक। ल, thank you, thank you. मैले बेला बखतमा अब त्यो दिउँला तपाईँहरूलाई कुनै कुनै टपिक्सहरूमा बेला बखतमा त्यो गरौँला। ल, अब कुनै जिज्ञासा छ आजको टपिक्समा भने मलाई 1 मिनटभित्र पठाउनु होला, त्यसलाई एड्रेस गरौँला, नत्र चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ।